अब मैले चाहिँ फिजिक्सको पनि चलाइरहेको छ र म्याथको पनि चलाइरहेको छ है। यो ग्रेड 12मा अहिले पढिरहेको, ग्रेड 12मा साइन्स स्ट्रिम ल्याएर पढिरहेकोलाई चाहिँ मैले क्र्यास कोर्स गरिरहेको छु है त। फिजिक्स एन्ड म्याथको क्र्यास कोर्स गरिरहेको छु। टाइम बचेपछि म केमिस्ट्रीको पनि गरिदिन्छु है। तर म चाहिँ अलिकति फास्ट नै जानुपर्ने हुन्छ किनकि धेरै टाइम पनि छैन। त्यसैले गर्दा चाहिँ हामी चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट र धेरै सोध्ने क्वेसन तरिकाले जान्छौँ है। तर त्यति हतार गर्दाखेरि कन्सेप्ट चाहिँ हामी बुझेर जान्छौँ, कन्सेप्ट नबुझेर चाहिँ हामी अगाडि बढ्दैनौँ है। त्यही भएर अलि ध्यान दिएर राम्रोसँग बुझ ल। म आज चाहिँ बेसिक म्याथमेटिक्सको अल्जेब्राको पर्मुटेसन एन्ड कम्बिनेसन गर्नुपर्ने छ है त। ल, अब पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने चाहिँ हाम्रो अल्जेब्राको चाहिँ पहिलो च्याप्टर हो है त। अल्जेब्राको के हो, यो पहिलो च्याप्टर हो जहाँबाट 20 मार्क्स आउँछ, 5वटा च्याप्टर छ है। अब तिनवटा च्याप्टर मैले पढाइसकेको छ, नहालेको भए पनि भन्नु होइन, नहेरेको भए। पहिलो च्याप्टरमा चाहिँ पर्मुटेसन र कम्बिनेसनको बारेमा अथवा पिएनसी भनेर हामीले सर्टकटमा लेख्छौँ र denoted by NPR and NCR है त। अब यिनी दुईटाको बारेमा पढ्नुपर्ने हुन्छ र दुईटैमा हामीले पढ्ने के हो त भन्दाखेरि कुनै पनि एउटा इभेन्ट के त, कुनै पनि एउटा इभेन्ट है हामीले चाहिँ कतिवटा तरिकाले गर्न सक्छौँ त, एउटा इभेन्टलाई चाहिँ हामीले कतिवटा तरिकाले गर्न सक्छौँ त भनेर चाहिँ के भन्छौँ त हामीले पर्मुटेसन अथवा कम्बिनेसन भन्छौँ। तर यिनीहरूमा डिफ्रेन्स चाहिँ छ है। यो सिमिल्यारिटी हो, टोटल नम्बर अफ वेज पत्ता लगाउने होइन, तर फरक के छ, योमा अर्डर इम्पोर्टेन्ट हुन्छ, योमा चाहिँ अर्डर भन्ने कुरा इम्पोर्टेन्ट हुँदैन। अब कस्ता खालको आइदिन्छ त क्वेसन अनुसार भन्ने कुरा हो। र अर्को कुरा के त, पछाडि दोस्रो च्याप्टर बाइनोमियल थ्योरम छ र बाइनोमियल थ्योरमको पहिलो च्याप्टरमा हामीलाई कम्बिनेसनको बारेमा जान्नुपर्ने हुन्छ। त्यही भएर यो पढाउँछु अनि त्यसपछि मात्र हामी अगाडि जान्छौँ है त। तर अब यो बुझ्नुभन्दा अगाडि, नम्बर अफ वेजहरू बुझ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ दुइटैको लागि के थाहा पाउनुपर्ने हुन्छ त भन्दा एउटा कन्सेप्ट छ जसलाई भन्छौँ हामी बेसिक प्रिन्सिपल अफ काउन्टिङ। के भन्छौँ त? बेसिक प्रिन्सिपल अफ काउन्टिङ है त। काउन्ट गर्ने चाहिँ बेसिक प्रिन्सिपल के हो त भनेर सानैदेखि हामीले म्याथमेटिक्समा त काउन्टिङकै बारेमा कुरा गरेको हो नि त होइन, पछाडि प्रोबाबिलिटीमा पनि चाहिन्छ है। प्रिन्सिपल अफ के त काउन्टिङ के छ, बेसिक प्रिन्सिपल अफ काउन्टिङ भने बेसिकली हामीले चाहिँ कसरी काउन्ट गर्न सक्छौँ भन्ने कुरा आउँछ है त। तर हामीले यहाँ चाहिँ कस्तो काउन्टिङ गर्छौँ भन्दाखेरि स्मार्ट काउन्टिङको बारेमा पढ्छौँ। के को बारेमा पढ्छौँ त? स्मार्ट काउन्टिङको बारेमा पढ्छौँ है त। ल, अब बेसिक प्रिन्सिपल अफ काउन्टिङमा चाहिँ हामीले कसरी पढ्छौँ त भन्दाखेरि काउन्टिङ भने त्यो जोड्ने नै कतिवटा छ, के छ, क्यालकुलेट गर्ने नै भने हो है बेसिक प्रिन्सिपलमा पनि। तर कसरी क्यालकुलेट गर्ने त भनेर चाहिँ स्मार्टली क्यालकुलेट गर्नु पर्यो। के त? Smartly, in a smart way है त। स्मार्टली काउन्ट गर्नु पर्यो र टाइम चाहिँ कम कन्ज्युम गर्नु पर्यो क्या, टाइम चाहिँ लो सर्ट टाइममा चाहिँ हामीले पत्ता लगाउन सक्नु पर्यो, ठिक छ। र यही आधारमा चाहिँ एउटा बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेसन छ, अर्को चाहिँ बेसिक प्रिन्सिपल अफ के छ, काउन्टिङ छ, अफ एडिसन छ है त। दुइटै एउटै कुरा हो हुन त, एड गरेपछि मल्टिप्लाई गर्ने। अब कस्तो भने 2 प्लस 2 भने 4 हो होइन, 2 इन्टु 2 भने के हो त, 4 हो। अब यदि मैले कसैले 2 इन्टु 3 गर भनेपछि यसको मतलब के हो त, 2लाई 3 पटक एड गर भने हो। 2 प्लस 2 प्लस 2 6, 2 इन्टु 2 भने 2लाई 2 पटक एड गर। 2 इन्टु 5 आयो भने चाहिँ हामी 10 भन्छौँ। मिनिङ के हो त, 2लाई कति पटक एड गर्ने त, 5 पटक एड गर्ने भने हो ल, 5 पटक एड गर्ने भने मल्टिप्लाई र के अरे एडिसनमा चाहिँ के छ त, रिलेसन छ है त। अब यहाँ एक नम्बर इक्जाम्पल स्मार्टली भन्न खोजेको के हो त भन्दा मानौँ एउटा क्लासरुम छ, ठिक छ, एउटा के छ क्लासरुम छ इक्जाम्पलको लागि है, एउटा क्लासरुम छ। स्मार्ट काउन्टिङ भने चाहिँ के भन्दा क्लासरुम छ र यहाँ के छ त स्टुडेन्टहरू बस्ने सिट छ, के छ स्टुडेन्ट बस्ने चाहिँ के छ सिट छ। अब यहाँ चाहिँ टोटल नम्बर अफ सिट चाहिँ, टोटल नम्बर अफ सिट्स भने चाहिँ कतिवटा छ त, मानौँ 40वटा चाहिँ टोटल नम्बर अफ सिट छ। अब 40वटा टोटल नम्बर अफ सिट छ र स्टुडेन्ट कतिजना छन् त, 40जना छन्। कतिजना? 40जना। मतलब 40वटा सिटमा चाहिँ कतिजना बस्नु पर्यो त, 40जना बस्नु पर्यो। अब के भन्यो त भन्दाखेरि मानौँ ए भन्ने मान्छेलाई बोलायो र बी भन्ने मान्छेलाई बोलाएँ मैले है, र के भन्यो त भन्दा यहाँ आज कतिजना प्रेजेन्ट छन् र कतिजना अब्सेन्ट छन् भनेर चाहिँ हेर भन्यो। यसले के गर्यो त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी यसरी गन्दै गन्दै गयो, ठिक छ। अब गन्दै जाँदाखेरि के हो त भन्दा यहाँ चाहिँ 37जना मात्र काउन्ट भयो। मतलब कतिजना प्रेजेन्ट रहेछन् त, 37जना प्रेजेन्ट रहेछन् र अब्सेन्ट कतिजना भयो त, अब्सेन्ट चाहिँ 3जना भएको रहेछन्। कतिजनामा? 40जनामा। यसलाई भन्छ यान भन्छ, ठिक छ। ल, यान भनेको यही हो है। ल, अब यसले टाइम गयो कति, यो गर्दाखेरि यसले चाहिँ 60 सेकेन्डभन्दा बढी लगायो। अब बीले चाहिँ के गर्यो त भन्दाखेरि म खाली ठाउँ हेर्छु, ल यो ठाउँ खाली रहेछ, यो ठाउँ खाली रहेछ, यो ठाउँ खाली रहेछ, मतलब 3वटा सिट खाली छ। 3वटा सिट खाली हुनुको मतलब के त, 40बाट कति घटाउनु पर्यो, 3 घटाउनु पर्यो। कति आयो त, 37 आएन। हो, यो भनेको के हो त, स्मार्ट काउन्टिङ हो क्या। अप्सनलाई हटाइदिएपछि त टोटल कति थाहा छ हामीलाई, त्योबाट अप्सन, त्योबाट सिट कुन कुन खाली छ हेरेर त्यो अप्सन हो, त्यसलाई घटाइदिएपछि 37 आयो। यसलाई यो गर्न 10 सेकेन्ड पनि लागेन हो। के भयो त, यो स्मार्ट काउन्टिङ पनि भयो, टाइम पनि कम कन्ज्युम गर्नु पर्यो। अहिले पो यहाँ 40 छ त, 400जनाको छ सेमिनार भनेपछि के एक एकजना गर्दै त टाइम लाग्ला नि त। जुन जुन सिट खाली छ हेर्ने, त्यसलाई चाहिँ टोटल सिटबाट के गरिदिने त, घटाइदिने। यसलाई भन्छ के त, बेसिक प्रिन्सिपल अफ काउन्टिङ। के भन्छ? बेसिक प्रिन्सिपल अफ काउन्टिङ हो, ठिक छ। ल, अब त्यसपछि अब के गरौँ त भन्दा बेसिक प्रिन्सिपल अफ काउन्टिङ गर्दाखेरि हामी चाहिँ म चाहिँ एउटा इक्जाम्पल ल्याएर चाहिँ मजाले बुझाइदिन्छु है त। अब मैले के भने बेसिक प्रिन्सिपल अफ काउन्टिङमा पनि हामीले हेर्ने भनेको के हो भन्दाखेरि टोटल नम्बर अफ वेज नै हेर्ने हो। कुनै पनि इभेन्ट गर्नको लागि कतिवटा तरिकाले गर्न सकिन्छ त, तर के त अकर्डिङ टु the condition है त। ल एउटा इक्जाम्पल लिउँ के त भन्दा इक्जाम्पल वानमा चाहिँ के भन्यो त भन्दा मानौँ कि के छ एउटा सेमिनार अथवा पार्टी भएको छ, ठिक छ, पार्टी भइरहेको छ र हामीलाई एउटा केटा के त ए भन्ने मान्छेलाई चाहिँ के आयो त इन्भिटेसन आयो। यो चाहिँ के हो केटा हो, ठिक छ। ए भन्ने मान्छेलाई इन्भिटेसन आयो, जानुपर्ने कहाँ छ पार्टीमा हो। हाम्रो गोल चाहिँ के छ यहाँ भन्दाखेरि गोल चाहिँ इभेन्ट चाहिँ के गर्नुपर्ने छ भन्दा त्यो पार्टीमा जानको लागि चाहिँ आफू चाहिँ ड्रेस कसरी हुने, ड्रेसिङ गर्ने कसरी, कस्तो खालको ड्रेसिङ गर्ने त है त, के लगाएर जाने भन्ने कुरा आयो, ठिक छ। ल अब मेन गोल हाम्रो के हो ड्रेसिङ गर्ने हो, तर कतिवटा तरिकाले चाहिँ हामीले ड्रेसिङ गर्न सक्छौँ त भनेर चाहिँ हामीलाई यहाँ सिकाउँछ क्या, ठिक छ। तर अकर्डिङ टु the के त कन्डिसन, कन्डिसन के के छ हेरौँ भन्दा उसँग चाहिँ के छ भने एउटा ब्ल्याक प्यान्ट छ, एउटा के छ ब्ल्याक प्यान्ट छ, एउटा के छ मानौँ रेड प्यान्ट छ, ठिक छ, दुईवटा प्यान्ट रहेछ, ठिक छ। र एउटा व्हाइट सर्ट छ, ठिक छ, एउटा येल्लो सर्ट छ, एउटा पिङ्क सर्ट छ। र योसँग चाहिँ सुज कतिवटा छ मानौँ दुईवटा सुज छ। कतिवटा सुज छ त दुईवटा सुज छ। एउटा कस्तो खालको सुज छ मानौँ हामीले रेड खालको बुट जस्तो सुज छ, अर्को चाहिँ मानौँ कस्तो खालको छ भने वाइलेट कलरको के छ सुज छ। ल अब के सोधेको मलाई भन्दाखेरि यसलाई चाहिँ ड्रेसिङ चाहिँ कतिवटा तरिकाले गर्न सक्छ त इभेन्टमा जाँदाखेरि। एकैपटक दुईवटा प्यान्ट, एकैपटक तिनवटा सर्ट, एकैपटक दुईवटा जुत्ता लाउनु मिलेन नि त। लाउँदाखेरि कि त एउटा प्यान्ट हुनु पर्यो, एउटा सर्ट हुनु पर्यो, एउटा सुज हुनु पर्यो लगाउँदाखेरि है त। प्यान्ट हुनु पर्यो, सर्ट हुनु पर्यो र एउटा सुज हुनु पर्यो। अब यिनीहरू यो कन्डिसन हेरेर यो कतिवटा तरिकाले चाहिँ के त तयार हुन सक्छ त हेरौँ त। यसलाई एउटा कुरा के छ भन्दा यो ब्ल्याक प्यान्ट जुन छ यो ब्ल्याक प्यान्टसँग यसले एउटा पहिलो कुरा त व्हाइट सर्ट लाउन पायो, यहीसँग येल्लो सर्ट पनि लाउनु पायो, एउटा कन्डिसन पायो, यहीसँग पिङ्क सर्ट पनि लाउनु पायो, ठिक छ। अब ब्ल्याक प्यान्ट लायो, व्हाइट सर्ट लगायो र अब यो व्हाइट सर्टमा एउटा रेड सुज, एउटा तरिका के भयो 1 2 3 गर्दाखेरि के भयो ब्ल्याक प्यान्ट, व्हाइट सर्ट र रेड सुज लाउने भयो। मतलब एउटा चाहिँ वेले गर्ने भयो, कस्तो वे त एउटा ब्ल्याक प्यान्ट तल व्हाइट सर्ट अनि रेड सुज, ठिक छ। ल अर्को के गर्यो त भन्दा यसले ब्ल्याक प्यान्ट लगायो, येल्लो सर्ट लगायो र येल्लो सर्टसँग के गर्यो त यसले रेडै लगायो। अर्को पनि आयो कि आएन? आयो, अर्को पनि आयो 1। अनि त्यसपछि फेरि यही ब्ल्याक प्यान्ट, येल्लो सर्ट, के अरे पिङ्क सर्ट र यो पिङ्क सर्टसँग यो लाउनु पायो कि पाएन त? फेरि पायो। हेरौँ त कतिवटा आयो, योसँग यो लायो, यता यो लायो, फेरि यही ड्रेस रेड सुज, यही ड्रेस रेड सुज, ठिक छ। अब अर्को 1 पनि भयो, ठिक छ। अब के भयो त फेरि यो व्हाइट सर्टसँग यहाँ त मिल्यो यहाँसम्म, ठिक छ, तर यिनीहरूले रेड नलगाएर यो लगाएर यो लाउँछु पनि भन्न पायो, यो लगाएर यो पनि भन्न पायो, यो पनि भन्न पायो। मतलब के त यो गर्नको लागि तिनवटा रहेछ, त्यही अनुसार अर्को यो दुई अर्को सुजको लागि कतिवटा रहेछ, तिनवटा तरिका रहेछ। अब त्यसै गरी सिमिलरली रेड प्यान्टसँग पनि त्यही होला नि त, योसँग कि त यो, कि त यो, कि त यो लाउन मिल्यो, ठिक छ, र योसँग के यो लाउन मिल्यो एउटा, फेरि यही, फेरि यही, त्यसै गरी तिनवटा आउँछ। फेरि अनि योसँग गर्दा फेरि यसको पालो आयो, योसँग कतिवटा आउँछ, तिनवटा आउँछ। मतलब यसको के त कतिवटा तरिका रहेछ त 3 + 3 + 3 + 3, मतलब कति 12वटा तरिकाले चाहिँ के त यो रेडी हुन सक्दो रहेछ। अब यसले के देखाइरहेछ हेर त, बेसिक प्रिन्सिपल अफ एडिसन देखाइरहेछ। हामीले एड गरिरहेछौँ कतिवटा तरिकाले गर्न सकिन्छ त भनेर, ठिक छ। कतिवटा तरिकाले यसले ड्रेसिङ गर्न सक्दो रहेछ, 12वटा तरिकाले ड्रेसिङ गर्न सक्दो रहेछ, ठिक छ। अनि ल एडिसन भयो। अब अर्को कुरा के पनि गर्न मिल्थ्यो भन्दा यो ब्ल्याक प्यान्टसँग यसले गर्दाखेरि योसँग यो, योसँग है यो तिनवटा छ, यहाँ कतिवटा छ, दुईवटा छ भने के गर्न मिल्थ्यो यसले भन्दाखेरि सिधै कतिवटा यो नम्बर अफ वेज कतिवटा छ, दुईवटा छ, योसँग नम्बर अफ वेज कतिवटा छ, तिनवटा छ अप्सन, तिनवटा अप्सन, योसँग कतिवटा अप्सन छ, दुईवटा अप्सन। के गर्ने त अब डाइरेक्टली हामीले के गर्छौँ भन्दा यो कतिवटा चोइस छ तिनीहरूलाई के गर्छौँ, मल्टिप्लाई गर्छौँ। 2 इन्टु 3 इन्टु 2 भने 2 3 6 2 12 वेज। हेर त अब एडिसन गर्दाखेरि पनि त्यही आइरहेछ, मल्टिप्लिकेसन गर्दाखेरि पनि यही आइरहेछ। 12वटा तरिकाले चाहिँ रेडी हुन सक्दो रहेछ। यो त कति बेला भयो त, दुईवटा पाइन्ट यो भएको बेला। ल मानौँ कुनै एउटा केटी छ हो, उसँग कति 5वटा साडी छ हो, 4वटा ब्लाउज भयो अनि 3वटा सुज भयो, ठिक छ, र फेरि तिनवटा चाहिँ तिनवटा यससँग मानौँ के छ त भन्दा क्रिम, ल क्रिम भन्यो मैले, तिनवटा क्रिम छ भनेपछि यो केटी चाहिँ कतिवटा तरिकाले चाहिँ यो रेडी हुन सक्छ होला त। अब मैले पालै पालो यसरी देखाउन लागेको भने त भ्याउँदैन हो। त्यसैको कारण को आएको त, बेसिक प्रिन्सिपल अफ काउन्टिङ आएको हो। के गर्ने, कतिवटा तरिका छ, 5वटा, 4वटा, सबलाई मल्टिप्लाई गरिदिने, 5 इन्टु 4 इन्टु 3 इन्टु 3, 5 5 4 20, 3 60, 3 180 वेज, 180वटा तरिकाले चाहिँ के हुन सक्दो रहेछ त यो यदि रेडी हुन सक्दो रहेछ। तर केटासँग कति छ? 12वटा। मतलब त्यही भएर चाहिँ टाइम कन्ज्युमिङको हुन्छ, केटीको कपडा लगाउँदा टाइम लाग्नुको कारण चाहिँ यो हो म्याथमेटिकली भन्नुपर्दा, ठिक छ। ड्रेसिङ सेन्स यसरी आयो। यो जस्ट के भयो त एउटा इक्जाम्पल भयो कसको? बेसिक प्रिन्सिपल अफ काउन्टिङको, ठिक छ। ल अब हामीले मेन कुरा चाहिँ के रहेछ त पत्ता लगाउने चाहिँ टोटल नम्बर अफ वेज। तर टोटल नम्बर अफ वेज मात्र नभएर डिफ्रेन्ट वेज हो है, फरक फरक तरिकाले भन्न खोजे। अब एकचोटि यसले black pant, white shirt, red shoe लगाइसक्यो भने यो एउटा भयो, एउटा मात्र मान्ने हो। अब उल्टो गराएर गर्न मिलेन, यो एउटै कुरा हो। त्यसपछि ब्ल्याक प्यान्ट येल्लो यो चाहिँ फरक हो क्या। हामीले वे त के त फरक वे हुनु पर्यो, तरिका फरक हुनु पर्यो, कुरा त्यहाँनिर छ है त। ल अब यो त भयो। एउटा मान्छे चाहिँ के छ भने ए भन्ने पोइन्टमा छ, ठिक छ। कुन भन्ने पोइन्टमा छ त मान्छे? अर्को इक्जाम्पल, यो मान्छे कहाँ छ? ए भन्ने पोइन्टमा छ, ठिक छ। अब यसलाई जानु छ के भनेपछि बी भन्ने पोइन्टमा यसलाई के गर्नु छ त? जानु छ। अब मलाई के सोध्यो त भन्दाखेरि एदेखि बीमा जाँदा कतिवटा तरिकाले चाहिँ जान मिल्छ त? एदेखि बीमा जाँदा कतिवटा तरिकाले जान मिल्छ? Number of ways, different ways. एदेखि बीमा कतिवटा तरिकाले जान मिल्छ, ठिक छ। र फेरि बीदेखि एमा आउन कतिवटा तरिकाले आउन मिल्छ, ठिक छ। हेरौँ त, मानौँ हामीलाई के भन्यो त भन्दाखेरि there are 4 routes from to reach from A to B. एदेखि बीमा जान के त चारवटा तरिका रहेछ। ल मानौँ एउटा यसरी जान मिल्थ्यो रे, एउटा यसरी जान मिल्थ्यो रे, एउटा यसरी सिधा जान मिल्थ्यो रे, एउटा यसरी जान मिल्थ्यो रे। कतिवटा तरिका भयो त? चारवटा तरिका भयो। अब मलाई कसैले के भन्थ्यो त एदेखि बीमा जानको लागि कतिवटा तरिकाले जान मिल्छ त यो भनेर भन्यो भने म के भन्छु? चारवटा तरिकाले जान मिल्छ। कतिवटा? चारवटा तरिकाले जान मिल्छ, ठिक छ। र यसलाई यदि बीदेखि एमा फर्किनु छ भने कतिवटा वे? जाँदाखेरि चारवटा वे छ भने आउँदाखेरि पनि कतिवटा वे भयो त? चारवटा वे भयो, ठिक छ। यो के भयो त? यिनीहरूलाई गर्न सक्ने कन्डिसन भयो। यतिवटा वेले जान मिल्दो रहेछ एदेखि बीमा, र बीदेखि एमा पनि यतिवटा तरिकाले जान मिल्दो रहेछ, ठिक छ। त अब हामीलाई सोध्यो क्वेसन के त भन्दाखेरि त्यसो भए टोटल नम्बर अफ वेज कस्तो त? एदेखि बीमा गएर फेरि बीदेखि कहाँ आउने त? एमा आउने तरिका कतिवटा छ त भनेर भन्यो। मान्छेले के भन्छ? 4 4 भन्छ, जोडिदिन्छ 8 भन्छ। हुँदैन, त्यस्तो हुँदैन। किन? हेर त, यो मान्छे एउटा कुरा एदेखि बीमा गयो हो। अब एदेखि बीमा जाँदाखेरि र बीदेखि एमा आउँदाखेरि हामीले त फेरि यता आउने हेर्ने हो। ल एदेखि बीमा गयो, एउटा तरिका भयो हो, फर्किनु पर्यो, जान चारवटा तरिका भयो मान्छु। ल फर्किँदाखेरि यो मान्छे योबाट पनि आउन पायो एउटा अप्सन, एउटा यहाँबाट पनि आउन पायो, यहाँबाट पनि आउन पायो, फेरि यहाँबाट पनि आउन पायो। हेर त के भयो त? बीदेखि एमा आउँदाखेरि त एदेखि बीमा त चारवटा भयो, अनि बीदेखि एमा आउँदाखेरि त चारवटा तरिका रहेछ। तर ए एउटै रुटबाट भन्दैछु म। अब दोस्रो रुट हेर, यो बाटो गयो भनेपछि आउँदाखेरि त फेरि चारवटा छ नि योसँग त, चार, पहिलोमा चार, दोस्रोमा चार, फेरि योबाट गयो, योमा पनि चार, योमा पनि चार, सबलाई एड गरेर त 4 4 8 4 16, 16वटा तरिकाले आउनु मिल्दो रहेछ। अथवा के गरिदिने त भन्दा यसलाई जानलाई चारवटा तरिका, आउनलाई चारवटा तरिका भनेपछि दुईटालाई के गरिदिने? मल्टिप्लाई गरिदिने। 4 इन्टु 4 कति आयो त? 16 वेज आयो। 16वटा तरिकाले चाहिँ यो मान्छे एदेखि बीमा गएर बीदेखि एमा फर्किन सक्छ, ठिक छ। ल हामीले कहिलेकाहीँ के भनिदिन्छ त भन्दाखेरि यो मान्छे एदेखि बीमा त जानु पर्यो, ठिक छ, तर बीदेखि एमा आउँदाखेरि त्यो सेम रुटबाट आउन पाएन। के त? सेम रुटबाट चाहिँ यसलाई आउन पाएन। यदि मानौँ आई पाथबाट गयो भने फर्किँदाखेरि के त यही आईबाट फर्किन पाएन क्या। मतलब के त? ल आईबाट गयो मानौँ, तर फर्किँदाखेरि कतिबाट? बीबाट यो, योबाट यो, निस्किँदाखेरि यो, मतलब आईबाट आउन पाएन। हेर त एदेखि बीमा जाने तरिका त चारवटा छ, तर यसको कन्डिसन अनुसार बीदेखि एमा आउँदाखेरि हामीलाई के त चारवटा रुट भए पनि जुनबाट गएको थियौँ त्योबाट आउन पाएन। हेर त जाँदाखेरि त चारवटा तरिकाले जान मिलिरहेछ त होइन, तर आउँदाखेरि जुनबाट गयो त्योबाट आउन मिलेन। मतलब बीदेखि एमा आउँदाखेरि अब चारवटा वे छैन क्या हामीसँग। बीदेखि एमा आउँदाखेरि कतिवटा मात्र वे छ त? तिनवटा मात्र वे छ। कतिवटा? तिनवटा मात्र वे छ। अब के गर्नु पर्यो त? 4 इन्टु 3 गर्नु पर्यो। 4 इन्टु 4 गरेर भएन, 4 इन्टु कति? 3 गर्नु पर्यो। यो भनेको कति हो त? 12 वेज, 12वटा तरिकाले चाहिँ मिल्दो रहेछ, ठिक छ। पर्म्युटेसन एन्ड कम्बिनेसन है त। अब एक्सर्साइज 1.1 मा के भनिरहेको छ त भन्दाखेरि एउटा क्वेसन छ 2 नम्बरमा, यहाँ के भनेको छ भन्दाखेरि there are 6 doors in a hostel. के त एउटा होस्टेल छ अरे है, एउटा होस्टेल छ अरे, ठिक छ। अब होस्टेलमा जानको लागि चाहिँ 6वटा डोर छ अरे। कतिवटा डोर छ अरे? 6वटा डोर छ अरे। ल मानव एउटा डोर, दुईटा डोर, तिनवटा डोर, चारवटा डोर, पाँचवटा डोर, छवटा डोर। इन्टर गर्नको लागि टु इन्टर गर्नको लागि कतिवटा डोर छ त? 6वटा डोर छ, 6वटा डोर छ। र क्वेसन के सोध्यो त भन्दाखेरि in how many ways can a student enter the hostel and leave by a different door भन्यो। के भन्यो त भन्दाखेरि यदि कुनै पनि एउटा मान्छे छ, स्टुडेन्ट छ, यो चाहिँ यो होस्टेलमा जुन डोरबाट गएर इन्टर गरेर लिभ गर्ने, के गर्ने त? लिभ गर्नको लागि कतिवटा तरिका छ त भन्यो। मतलब इन्टर गरेर फर्किनको लागि चाहिँ कतिवटा तरिका छ भन्यो। तर कन्डिसन के भनिरहेको छ त भन्दाखेरि यदि यो 1 नम्बरको यो फर्स्ट डोरबाट गयो भने चाहिँ यहाँबाट फर्किन पाएन क्या, बाई अ डिफ्रेन्ट डोर भन्दैछ। के त? बाई डिफ्रेन्ट डोर, जुनबाट छिर्या त्यहाँबाट निस्किन पाइएन, अहिलेको इक्जाम्पल जस्तै है। मतलब के त भन्दा जाँदाखेरि त छवटा छ वे, छवटा वे छ, तर फर्किँदाखेरि हेर त, फर्किँदाखेरि के त जहाँबाट गएको त्यहाँबाट फर्किन नमिल्नुको मतलब के त भनेपछि फर्किँदाखेरि चाहिँ यसलाई एउटा डोर चाहिँ कम हुन्छ, यसलाई अप्सन एउटा डोर कमको अप्सन मिल्छ, मतलब मात्र 5वटा अप्सन हुन्छ यसको लागि निस्किनको लागि। अब therefore total number of ways to enter and leave the hostel, total number of ways to enter and leave the hostel by a different door is के हुन्छ त भने यसलाई मानिदियो पी, यसलाई मानिदियो क्यू। अब नम्बर अफ वेज मतलब के त के गरिदिने, सिधै मल्टिप्लिकेसन गरिदिने, छवटा छिर्ने निस्किँदा पाँचवटा भनेपछि कतिवटा वे हुँदो रहेछ, 30 वेज हुँदो रहेछ। हेर त, योबाट पनि छिर्न पायो, यहाँबाट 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 पनि छिर्नलाई छवटा अप्सन, निस्किनलाई के त यहाँबाट छिर्यो भने यहाँबाट निस्किन पाएन, निस्किनलाई वानली पाँचवटा अप्सन, त्यही भन्न खोजेको छ है त। अब के भइदियो भन्दा अर्को ठाउँमा जानको लागि, एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि कतिवटा तरिकाले जान मिल्छ अथवा त्यहाँबाट रिटर्न हुँदा चाहिँ कतिवटा तरिकाले जान र फर्किन मिल्छ भनेर चाहिँ भन्न खोजेको छ है त। 5 नम्बरमा के भन्दैछ भन्दाखेरि there are 5 roads between A and B. एदेखि बीमा जानको लागि 5 रोड छ, पाँचवटा रोड छ अरे। अनि अर्को फेरि बीदेखि सीमा जानको लागि चाहिँ कतिवटा रोड छ भने 4 रोड छ। अनि त्यसपछि यहाँ के भन्यो सोध्यो के त भन्दाखेरि कुनै पनि मान्छे एदेखि सीमा, ए बी सीमा, एदेखि बी, बीदेखि सी है त। ल, कुनै पनि मान्छे के लेखाएको छ, in how many ways can a person drive from A to C and return without driving on the same road twice भन्यो। अघि जस्तै के त भन्दा यसलाई जाँदाखेरि कतिवटा रोड छ, पाँचवटा रोड छ, कहाँदेखि कहाँ, एदेखि बीमा हो, र बीदेखि सीमा आउँदा कतिवटा रोड छ त, चारवटा छ। के छ, चारवटा छ। मतलब यसको मतलब के भयो भन्दा यसलाई चाहिँ जानको लागि मात्र एदेखि सीमा जानको लागि मात्र कतिवटा वे रहेछ त, हेर त, यो पाँचवटा, यो चारवटा, मतलब नम्बर अफ वेज कति हुने भयो त 5 इन्टु 4, मतलब 20वटा तरिकाले चाहिँ के त यिनीहरू जान मिल्दो रहेछ। के त एदेखि सीमा। कस्तो भने यो दुईवटा पाथ मानौँ, यहाँबाट पनि दुईवटा तिनवटा पाथ मानौँ, यहाँबाट गएर यताबाट पनि जान पायो, यताबाट पनि जान पायो, फेरि यताबाट पनि जान पायो नि त। त्यसै गरी यहाँ पनि त यताबाट गयो, यताबाट, यताबाट, यताबाट हो। त्यही भएर के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। अब अर्को कुरा के भन्यो त भन्दाखेरि मेन कुरा चाहिँ हामीलाई एदेखि सीमा जाने, ठिक छ, र सीदेखि फेरि केमा आउने त, एमा आउने, केमा आउने, एमा आउने। भनेपछि सीदेखि एमा आउँदाखेरि कन्डिसन के छ, जुन रोडबाट आयो त्यो रोडबाट फेरि फर्किन मिलेन। मतलब बीदेखि सीमा जाँदा चारवटा थियो, एउटा ल्यायो भनेपछि सीदेखि बीमा आउँदाखेरि त तिनवटा मात्र छ नि त। अनि एदेखि बीमा जाँदा पाँचवटा थियो भने बीदेखि एमा आउँदाखेरि कतिवटा त, चारवटा मात्र छ नि त। मतलब सीदेखि एमा आउँदाखेरि टोटल वेज कति हुँदो रहेछ त, 4 इन्टु 3 गर्दा कति त, 12 वेज आउँदो रहेछ। कति आउँदो रहेछ त, 12 वेज आउँदो रहेछ, ठिक छ। अब हामीलाई लास्टमा सोधेको छ total number of ways so that a person can drive from A to C and return from C to A without travelling the same route. जुन रुटबाट आएको थियो त्यो रुटबाट फर्किन पाएन, त्यो रुटबाट फर्किन चाहिँ पाएन। मतलब के त टोटल कति हुने भयो, मल्टिप्लिकेसन युज गर्ने हो हामीले बेसिक प्रिन्सिपल अफ। ल वेज कति 20, यहाँ वेज कति 12, कति आयो त 240, 240 तरिकाले चाहिँ जान आउन मिल्दो रहेछ। के त जान आउन मिल्दो रहेछ। यदि कन्डिसनमा यो जुन रोडबाट आएको थियो त्यो रोडबाट आउन पाइन्छ भन्यो भने चाहिँ के त जानलाई 20वटा तरिका छ भने आउनलाई पनि कतिवटा 20वटा तरिका हुन्छ क्या, ठिक छ। तर कन्डिसन के राखिदियो, त्यही रोडबाट आउन पाइन्न भनेर राखिदियो, ठिक छ। ल दिन्छ है, डिजिट चाहिँ 0 देखि 9 सम्मको लागि डिजिट भन्छ, 10वटा डिजिट हुन्छ। अब तिनीहरूलाई युज गरेर चाहिँ हामीले नम्बर बनाउनु पर्ने हुन्छ। कहिले टेलिफोन नम्बर बना भन्छ, कहिले बाइकको नम्बर बना भन्छ, कहिले 6वटा नम्बर बना भन्छ, होइन, कन्डिसन दिइदिन्छ। अब हेरौँ त यहाँ के भनिरहेको छ भने how many numbers, how many 3 7 नम्बरमा है, how many 3 digit numbers less than 500 can be made. ल मैले आफै एउटा भने है त। ल मसँग के छ भने 1 2 3 4 5 छ, ठिक छ। पाँचवटा के छ मसँग डिजिट छ, यसलाई भन्छ टोटल नम्बर अफ डिजिट। यानले डिनोट गरिन्छ टोटल नम्बर अफ डिजिटलाई कतिवटा छ त, पाँचवटा छ, ठिक छ। कतिवटा, पाँचवटा छ। अहिले बुझाइरहेको छु मैले, त्यही भएर लेखेको छ, म राम्रोसँग कसरी लेख्ने पनि भनिदिन्छु है। पाँचवटा छ के त, के गर्ने त हामीसँग डिजिट चाहिँ पाँचवटा छ, अप्सन कतिवटा छ, पाँचवटा छ। अब हामीलाई गर्नुपर्ने के छ त भन्दाखेरि यहाँबाट कति डिजिट नम्बर बना भनेर मलाई क्वेसनमा के भन्दै त भन्दाखेरि 3 डिजिट नम्बर, यो पाँचवटा अङ्कबाट 3 डिजिट नम्बर चाहिँ कतिवटा बनाउन सकिन्छ त, 3 डिजिट नम्बर कतिवटा बनाउन सकिन्छ हेर त। 3 डिजिट नम्बर सुरुमा यसरी ड्यास Dash dash 3 digit number हो। हामीले गर्दाखेरि के गर्छौँ, यसलाई के भन्छौँ, ones place, tens place, hundred place, ठिक छ। Ones place, tens place, hundred place. अब अगाडिबाट जाउँ पछाडिबाट जाउँ केही पनि भएन, किनकि यहाँ कन्डिसन छैन। यदि कन्डिसन भन्यो भने सकियो है, फेरि कहिलेकाहीँ यो डिजिट चाहिँ 4बाटै स्टार्ट हुनुपर्छ भनी भनिदिन्छ, ठिक छ। त्यही भएर पहिलो चाहिँ यो कुरा भयो। के छ भन्दा अब मलाई भन, यिनीहरू पाँचवटा मध्ये ल मैले 4 ल्याएँ, कति ल्याएँ त 4 ल्याएँ। यो चाहिँ इक्जाम्पल नम्बर, यो चाहिँ वेज, टोटल नम्बर अफ वेजको कुरा आउँछ है तल चाहिँ। हेर त, अब यिनीहरूमध्ये मैले 4 ल्याउनलाई मसँग कतिवटा तरिका छ, 5वटा तरिका, अथवा कतिवटा अप्सन छ, 5वटा अप्सन छ। के गयो, 4 गयो। अब फेरि टेन्स प्लेसमा मैले 4 हाल्न पाएन हो, मैले 1 2 3 5मा एउटा हाल्नु पऱ्यो। ल मानौँ मैले कति हालेँ, 3 हालेँ। मेन चाहिँ त हामीलाई इम्पोर्टेन्ट त यो हो। त्यसो भए यो टेन्स प्लेसमा चाहिँ हाल्नको लागि मसँग कतिवटा वेज थियो त, कतिवटा अप्सन थियो, 4वटा अप्सन थियो, ठिक छ। यो 3 पनि गयो। अब मैले के ल्याइदिएँ, 1 ल्याइदिएँ, ठिक छ। एउटा नम्बर बन्यो 134। अब 1 ल्याउनको लागि मसँग कतिवटा अप्सन छ, 3वटा अप्सन छ, ठिक छ। हेर त, एउटा नम्बर इक्जाम्पलको रूपमा कति बन्यो, 134 बन्यो। के केलाई युज गरेर त, यो 4 5वटा डिजिट 1 2 3 4 5लाई युज गरेर हो। अनि कति त 3 डिजिट नम्बर बन्यो। र चोइस कतिवटा छ, वेज यति छ। अब जति छ यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ, मल्टिप्लाई गर्छौँ। अब टोटल नम्बर अफ वेज चाहिँ कति आयो त भन्दाखेरि 3 इन्टु 4 इन्टु 5 भनेको कति, 3 4 जा 12, 5 जा 60 वेज, 60 वेज। 60वटा तरिकाले अथवा 60वटा 3 डिजिट नम्बर चाहिँ बनाउन मिल्दो रहेछ 1 2 3 4 5लाई युज गरेर हो। पर्मुटेसनमा पनि यही नै गर्ने हो हामीले, ठिक छ। अब त्यहाँ चाहिँ के गर्छौँ, अघि मैले के भनेको थिएँ, पर्मुटेसन एनपिआर यसरी डिनोट गर्छ भनेको थिएँ। यहाँ भनेको टोटल नम्बर हामीसँग कति छ र त्यहाँबाट लिने कतिवटा भन्ने कुरा हो। अहिले 3वटा लिएको छौँ, त्यसलाई आर भन्छ, टेकन भन्छ क्या। 4वटा ल्यायौँ भनेपछि आर 4 हुन्छ। ल त भन्दाखेरि 6वटा डिजिटलाई युज गरेर थ्री डिजिट नम्बर नै बनाउने रे, 3 डिजिट नम्बर बनाउने रे, डिफ्रेन्ट हुनु पऱ्यो सबै है, 3 डिजिट डिफ्रेन्ट बनाउनु पऱ्यो होइन, जुन चाहिँ लेस देन के छ त 500 छ। अब अघि त हामीले 1 टेन्स 100 जुन प्लेसमा जताबाट सुरु गर्दा पनि हुन्थ्यो टोटल नम्बर अफ वेज पत्ता लगाउँदाखेरि। अहिले के छ, 3 डिजिट नम्बर त बनाउने, युज कसलाई गर्ने, यो डिजिटलाई गर्ने, तर तिनीहरू चाहिँ के हुनु पर्यो, 500 भन्दा सानो हुनु पर्यो रे, 500 भन्दा सानो हुनु पर्यो। ल मतलब ones tens hundred है त। ल अब मलाई के भन्नु त भन्दा मैले वान्स प्लेसबाट सुरु गर्न पाएन क्या। किन पाएन भन्दा यदि यहाँबाट सुरु गऱ्यो भने त के त लेस देन 500 भनिरहेको छ, सबै त हाल्न मिल्दैन नि त यहाँ। ल अब लेस देन 500 भन्नको चाहिँ कतिसम्म हो भन त, कहाँ कतिसम्म होला भन त, लेस देन 500 भनेपछि 1 त दिएको छ, 1देखि 499सम्मको डिजिट बनाउन सक्नु पर्यो। कति त, 1देखि 1 होइन 3 डिजिट छ, 100देखि 499सम्मको त्यहाँ हामीले बनाउन पाइयो। 99 त दिएको छैन। तर कुरा के त मैले भन्न खोजेको के त भन्दा यो 100 प्लेस जुन छ, यो 100 प्लेस जुन छ, कि त यहाँ 1 राख्न पाइयो, कि त 2 राख्न पाइयो, कि त 3 राख्न पाइयो, कि त 4 राख्न पाइयो क्या। अब 5 राख्यो भने त 500 भन्दा ठुलो भइहाल्छ नि, 524, 500 हो। त्यही भएर के गर्नु पर्यो, 5 भन्दा सानो राख्नु पर्यो। ल मानौँ मैले कति राखेँ, 3 राखेँ। तर यसको लागि वेज चाहिँ कतिवटा थियो हामीसँग, वेज अथवा हामीसँग अप्सन कतिवटा थियो त यो गर्नको लागि चाहिँ 6वटा होइन, 1 2 3 4, योभन्दा बढी ल्याउनै मिलेन, मतलब 4वटा मात्र थियो, ठिक छ। एउटा हट्यो, के हट्यो, 4 हट्यो। ल अब टेन्स प्लेसमा जाऊँ। अब चाहिँ यहाँ जुन पनि हाल्न पायो, मैले मानौँ 5 हालेँ, ठिक छ, 5 हालेँ। यहाँ हेर, अब यहाँ झुकिन्छ फेरि 4 भन्थ्यो भन्छ। अब हेर यहाँको 3 राखेँ हो, यहाँ 5 राख्नुको लागि मसँग कतिवटा अप्सन छ हेर त, 5वटा अप्सन छ। ल यहाँ चाहिँ 6 राखिदिएँ हो, यो 5 पनि गयो। अब यसको लागि कतिवटा अप्सन होला, 4वटा अप्सन छ, ठिक छ। भनेपछि टोटल नम्बर अफ वेज कति हुँदो रहेछ, 4 इन्टु 5 इन्टु 4, 4 5 24 छ 80। 80वटा तरिकाले चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त, 500 भन्दा कम भएको 3 डिजिट नम्बर बनाउन सक्दो रहेछौँ। कसलाई युज गरेर त, कसलाई युज गरेर, 1 2 3 4 5 6लाई युज गरेर, ठिक छ। यो त कन्डिसन के हो, 3 डिजिट बनाउने भन्यो। अब यदि मलाई के भनिदिएको भए भनेपछि ल यो नभनेर इभन नम्बर कतिवटा 3 डिजिट नभएर ल 4 डिजिटको इभन नम्बर कतिवटा बनाउन सकिन्छ त भनेर भन्छ, ठिक छ। ल एउटा कुरा के भन्छ भन्दा इभन र अड भन्ने कुरालाई, इभन र अड दुइटै भन्यौँ है, अल्सो अड भन्यो है त। अब इभन र अड भन्ने जुन कुरा छ यिनीहरू भने कसले डिफाइन गर्छ त भन्दा लास्टको जुन वान्स प्लेसमा जुन बसेको छ त्यसले चाहिँ के त अड हो कि इभन हो भनेर भन्छ। हेर न, 1 2 6 4 1 7 8 1। ल हेर त, यो अड हो कि इभन हो भनेर कसरी त पछाडिकोले यो 4 छ इभन, पछाडि इभन छ भनेपछि टोटल इभन, लास्टमा 1 छ भनेपछि यो अड, यो इभन यो अड। त्यही भएर पहिलो काम के गर्नु पर्यो, 4वटा डिजिट बनाउँदा 1 2 3 4 त भयो, तर हामीले इभन नम्बर बनाउन लाग्छौँ भनेपछि यो जुन लास्टको यो जुन यता छ, यो वान्स प्लेसमा जुन छ, यहाँ चाहिँ हामीले के गर्नु पर्यो त भन्दा कि त इभन नम्बर राख्नु पर्यो। कसलाई हेरेर यहाँ कन्डिसन यहाँ हामीलाई दिएको छ, के गर्ने भनेर दिएको छ, इभेन्ट पो दियो त होइन, के गर्ने भनेर दिएको छ। र नम्बर अफ वेज अब हामीले हेरौँ, यहीबाट थाहा हुन्छ हाम्रो कन्डिसन अनुसार 1 2 3 4 5 6 छ हो, मतलब कि त 2 राख्न पाइयो, कि त 4 राख्न पाइयो, कि त 6 राख्न पाइयो, कि त 2 कि त 4 कि त 6। र मानौँ मैले 2 राखेँ भनेपछि यसलाई नम्बर अफ वेज कति रहेछ त लास्टमा राख्ने 1 2 3 वटा वेज मात्र रहेछ क्या। छन् त 6वटा छ नि, तर तिनीहरूमध्ये 3टा मात्र राख्न पाइयो हो। यहाँ कति रहेछ त ओन्ली 3 वेज। तलकोले वेज देखाइरहेको छु है, मैले अप्सन देखाइरहेको छु है त। अब 2 त गयो, बच्यो के 1 3 4 5 6। अब त जुन पनि हाल्न मिल्यो, 1 हालेँ मैले। अब 1 हाल्नको लागि हामीसँग कतिवटा अप्सन थियो? 5वटा। अब 1 पनि गयो। अब फेरि मैले के राखेँ यहाँ 4 राखेँ, ठिक छ। अब 4 राख्नको लागि फेरि 4वटा वे थियो, यो पनि गयो। अब लास्टमा 3 राखेँ, लास्टमा 6 राखेँ। अब यो 6 राख्नुको लागि मसँग कतिवटा थियो? 3टा वेज थियो। अब यिनीहरूलाई के गरिदिने? मल्टिप्लाई गर्ने, 3 into 4 into 5 into 3, 3 4 जा 12, 12 5 जा 60, 3 जा 180 ways, 180 different even numbers, 180 different even numbers, ठिक छ। अनि अड भनिदियो ल, के भनिदियो? 4 डिजिटको अड भनिदियो, अड नम्बर भनिदियो। कसको कसलाई युज गरेर यिनीहरूलाई 1 2 3 4 5 6। अब त्यही सेम भयो, तर लास्टको यो जुन वान्स प्लेस छ यी अड गर्नको लागि त के गर्नु पर्यो त? अडको लागि त लास्टमा के हुनु पर्यो? अड नम्बर हुनु पर्यो, कि त 1 कि त 3 कि त 5। मतलब यसलाई पनि वे कतिवटा रहेछ त? 3टा मात्रै छ क्या, ठिक छ। मैले मानौँ 3 राखेँ हो, ल 1 राखेँ भनेपछि यो राख्नको लागि कति? 3। अब त्यसपछि त जुन राख, 1 त गइहाल्यो। अब यहाँ मैले 2 राखेँ हो, अनि यहाँ 4 राखेँ, यहाँ फेरि 3 राखेँ। ल हेर त, यो 2 राख्ने जुन दोस्रो प्लेस छ त्यति बेला मसँग कतिवटा वेज थियो? 5वटा। कतिवटा? 5वटा। अब यहाँ हाल्नको लागि मलाई कतिवटा वेज छ? 4वटा, ठिक छ, 4 पनि गयो। अब 3 4 2 1 3 4 2 1 3 4 2 1 1 2 3 4 5 6। यहाँ राख्नुको लागि मसँग कतिवटा वेज बच्यो त? अब 3वटा वेज बच्यो। अब यो पनि गयो, दुईवटा बच्यो, त्योभन्दा बढी सोचेको छैन, मल्टिप्लाई गरिदिने। 3 4 जा इन्टु 5 इन्टु 3 आउनु त कति नै आउँछ त? सेम त आउनु पऱ्यो नि, ठ्याक्कै हाफ हाफ छ, त्यही भएर कति आयो? 180 नै आयो। 180वटा अड, 180वटा इभन नम्बर गर्न मिल्दो रहेछ, ठिक छ। ल अब यहाँ क्वेसन नम्बर 9 मा के भन्दैछ त भन्दाखेरि हामीसँग 2 3 4 5 6 7 6वटा के छ हामीसँग डिजिट छ, ठिक छ। र के भन्यो त भन्दा कतिवटा डिफ्रेन्ट डिजिट बनाउन सकिन्छ है, तर कस्तो खालको त? तिनै डिजिट चाहिँ के हुनु पर्यो? 4000 देखि 5000 को बिचमा आउनु पर्यो। के त? 4000 देखि 5000 को बिचमा आउनु पर्यो। टोटल नम्बर अफ डिजिट कतिवटा छ? 6वटा छ। एन कति छ? 6वटा छ। अब यिनीहरूलाई युज गरेर चाहिँ हामीले यो गोल जुन छ पुरा गर्नु पर्यो, ठिक छ। अब यो हुने तरिका त के हो त भन्दा 1 2 3 4 चारवटा चारवटा डिजिट नै भयो। तर हामीले के भनिरहेको छ हेर, 4000 देखि 5000 को बिचमा आउनु पर्यो अरे हो। त्यो भनेको 4001 देखि 4999 सम्म आउनु पर्यो, यतिको बिचमा आउनु पर्यो, ठिक छ। यो भन्नु खोजे 4001 देखि 4099 यतिमा आउनु पर्यो, तर त्यत्रो हामीलाई दिएको छैन। मिनिङ चाहिँ यो हो भन्न खोजे के सुरुवात पनि 4बाट हुनु पर्यो र इन्ड पनि 4बाट हुनु पर्यो। त्यही होइन त? 4000 देखि 5000 भनेकै त्यही होइन त? 4000 देखि 5000 को बिचमा 4001, 4002, 4100, 4200, 4900 त्यसै चाहिन्छ त पऱ्यो होइन। त्यही भएर पहिलो जुन प्लेस छ यहाँ 4 हाल्नै पर्यो। यो त इक्जाम्पल हुन्छ, यहाँ वेज अथवा total number of digit that can be found भनेर अहिले लास्टमा आउँछ है, इभेन्ट हुन्छ यो। ल सुरुमा 4 हाल्नु पर्दो रहेछ, मतलब यिनीहरूमध्ये 4 कति छ त? कतिवटा छ? एउटा छ। हामीसँग यहाँ हाल्ने त वेज कतिवटा रहेछ त? एउटा मात्र गयो। त्यसपछि जुन पनि हाल्न पायो हो। मानौँ मैले 3 हालेँ, 3 हाल्नको लागि मसँग कतिवटा चोइस थियो? 5वटा, यो पनि गयो। अब मानौँ मैले 5 हालेँ, 5 हाल्नको लागि मसँग कतिवटा चोइस थियो? 4वटा। कतिवटा? 4वटा। अनि अब मैले मानौँ 2 हालेँ, यो हाल्नको लागि मलाई कतिवटा छ? 3वटा। फेरि हाल्न पाएन, भयो पनि। हेर त अब यिनीहरूलाई मल्टिप्लाई गर त, 5 इन्टु 4 इन्टु 3 गरेपछि टोटल नम्बर अफ वेज आउँछ, टोटल नम्बर अफ वेज आउँछ। कति छ? 5 इन्टु 4 इन्टु 3, 5 4 23 छ, 60 वेज। मैले बुझाइरहेको छु है, पछाडिबाट आउँछन् क्वेसनहरू धेरै है, त्यही भएर फर्मुला प्लस कन्सेप्ट चाहिँ थाहा पाइराखौँ है त। अब के सोध्यो त भन्दा 10 नम्बरमा के सोध्यो त भन्दा यहाँ चाहिँ हामीसँग छ रे डिजिट 2 3 4 5 एन्ड 6, 2 3 4 5 6 छ रे। र बनाउने के भनेको छ? 3 डिजिट नम्बर बनाउने भनेको छ। के भनेको छ? 3 डिजिट नम्बर बनाउने भनेको छ। 3 डिजिट नम्बर मात्र भइदियो अघि जस्तै 1 2 3 गर्थ्यौँ, यहाँ हाल्थ्यौँ, वे हेर्थ्यौँ, तर कन्डिसन पनि दिएको छ क्या। कन्डिसन चाहिँ के भनेको छ भन्दा पहिलो कुरा त 3 डिजिट बना भनेको छ। ए नम्बरमा चाहिँ 3 डिजिट बना भनेको छ, ठिक छ। 3 डिजिट बनाउँदाखेरि अब यहाँ केही पनि भएन, मैले यहाँ जुन पनि ल्याउन पाएँ, ल मैले 5 ल्याएँ, मसँग ल कति ल्याएँ? 6 ल्याएँ, मसँग चोइस कतिवटा थियो? 5वटा थियो, 6 गयो। अब मैले 5 ल्याएँ, 5 ल्याएँ, मसँग 4वटा अप्सन थियो, यो पनि गयो। मैले 2 ल्याएँ, अब 2 को लागि 3टा अप्सन थियो, कति भयो त? 3 into 4 12 into 5 60 ways. कति वेज त? 60 वेज। र अर्को के भनिरहेछ त भन्दा 3टा डिजिट तर डिभिजिबल बाई 5 रे, डिभिजिबल बाई 5, 5बाट के हुनु पर्यो? डिभिजिबल हुनु पर्यो। ल भन, 5लाई डिभाइड गर्नको लागि वान्स प्लेसमा पछाडि कि त 0 हुनुपर्छ कि त 5 हुनुपर्छ, अरूले हुँदैन। कि त ल 10 बाई 5 2 आउँछ हो, 15 बाई 5 3 आउँछ, त्यसपछि 20 0, कि लास्टमा 0 हुनु पर्यो कि त 5 हुनु पर्यो। अरू हाल न 1 2 3 हाल त हुन्छ, 5 डिभाइड हुँदैन। त्यही भएर यसको वान्स प्लेसमा के त 5 हुनु पर्यो। 5 हुनुको लागि अप्सन ल 6। अब के भन्थ्यो? डिभिजिबल भन्थ्यो। 5 छ, एउटा मात्र छ 5, मतलब वेज कति? एउटा। त्यसपछि जुन हाले पनि बोल 4 हाले, यहाँ 2 हाले। 4 हाल्दाखेरि कतिवटा अप्सन छ मसँग? 4वटा। कतिवटा? 4वटा भन्छु। 4 हाल्नको लागि 4को लागि त्यसपछि 5 गइसक्यो, 4 थियो है, 5 गइसक्यो। कतिवटा अप्सन छ? 4वटा। अब यहाँ 2 हालेँ मैले, 4 पनि गयो। भनेपछि यहाँ कतिवटा अप्सन छ? 3टा, यो पनि गयो। कति आयो त? 3 इन्टु 4 इन्टु 1 भनेको 12 वेज। 12वटा चाहिँ हामीले के बनाउन सक्दो रहेछौँ त? 3 डिजिट नम्बर जुन चाहिँ 5ले डिभिजिबल हुन्छ, जुन चाहिँ के हुन्छ? 5ले डिभिजिबल हुन्छ। ठिक छ, यो थियो बेसिक प्रिन्सिपल अफ काउन्टिङ र के छ वार्म अपको लागि चाहिँ यो इनफ छ है त। ल सुन, अहिलेसम्म हामीले फ्याक्टर्सहरू भन्ने थाहा पाएको थियो है। अब 6को फ्याक्टर कति हो, 8को फ्याक्टर कति हो भन्दाखेरि हामीले के गर्थ्यौँ ल? 6को फ्याक्टर कति हो भन्दा 2 3 जा 6, 2 इन्टु 2 इन्टु 3, 2 र 3 के हो यसको फ्याक्टर हो भनेर भन्थ्यौँ हामीले हो। अब फ्याक्टोरियल भने चाहिँ के हो त भन्दाखेरि हामीलाई कुनै पनि यो फ्याक्टोरियल भनेको कसको हुन्छ त? नेचुरल नम्बरको। कसको? नेचुरल नम्बरको। नेचुरल नम्बर भनेको के हो त? जुन चाहिँ 1 देखि स्टार्ट हुन्छ, 1 2 3 देखि कहाँसम्म जान्छ हामीलाई थाहा छैन, यसलाई के भन्छ? Natural number. एउटा कुरा त मस्ट के हुनु पर्यो? नेचुरल नम्बर हुनु पर्यो। ठिक छ। अब मलाई के भन्यो त भन्दाखेरि फ्याक्टोरियल अफ 3 पत्ता लगा भन्यो। को त? फ्याक्टोरियल अफ 3, 3 को फ्याक्टोरियल पत्ता लगा भन्यो है त। छन् त हाम्रो क्यालकुलेटरमा पनि छ फ्याक्टोरियलको साइन। ठिक छ। ल फ्याक्टोरियल चाहिँ डिनोटेड बाई एक्सक्लामेटरी मार्क्स जसरी यसरी डिनोट गरिन्छ। केलाई? फ्याक्टोरियललाई। फ्याक्टोरियललाई एक्सक्लामेटरी मार्क्स जसरी डिनोट गरिन्छ। अब फ्याक्टोरियल अफ 3लाई चाहिँ हामीले डिनोट गर्छौँ 3 फ्याक्टोरियल यसरी। यो भनेको के हो? 3 फ्याक्टोरियल। अब यसले के भन्छ त भन्दाखेरि मल्टिप्लिकेसन गर हो, के त? मल्टिप्लिकेसन गर। कसरी गर्ने त? ल अब के भन्यो त? फ्याक्टोरियल अफ 3 निकाल भन्यो है त। फ्याक्टोरियल भन्ने कुरा चाहिँ मल्टिप्लिकेसनसँग रिलेटेड छ है त, मल्टिप्लिकेसनै हो है। र क्यालकुलेटरमा पनि आउँछ। ठिक छ, क्यालकुलेटरमा पनि आउँछ। हामीले के गर्नुपर्छ फ्याक्टोरियलको लागि भनेपछि सिफ्ट दाब्ने र यहाँ लकको साइडमा यो क्यालकुलेटर छ, सिफ्ट दाब्ने पहिला सिफ्ट, अनि यो जुन यो छ यो लकको साइडमा यो छ चिन्ह, यसले चाहिँ फ्याक्टोरियलको चिन्ह दिन्छ। ठिक छ, त हामीलाई कसैको चाहियो? 3को अथवा ल 6को फ्याक्टोरियल चाहियो भने हामीले 6 फ्याक्टोरियल यसरी डिनोट गर्ने र फ्याक्टोरियल यसरी आन्सर आउँछ है त। ल तर मिनिङ चाहिँ के हो त भन्दाखेरि के गर्ने रे भन्दा जति नम्बर दिएको छ त्यसलाई सुरुमा लेखिहाल। ठिक छ, र यसलाई मल्टिप्लाई गर्ने रे। कसरी मल्टिप्लाई गर्ने त भन्दाखेरि जुन नम्बर छ त्योभन्दा एक कम इन्टु 2, अब फेरि मल्टिप्लाई गर्ने त्योभन्दा एक कम कति? 1। सुरुवात त जे दिएको छ त्यहीबाट स्टार्ट गर्ने। ठिक छ, तर एन्ड कहाँ गर्ने त? मल्टिप्लाई गर्दै जाँदा एन्ड कहाँ गर्ने त? ल भन मलाई, नेचुरल नम्बरको पछाडिबाट हेर्दा एन्ड कहाँ छ? 1मा छ। त्यही भएर जब मसँग 1 आउँदैन तबसम्म मल्टिप्लाई गर्ने। मतलब 3 फ्याक्टोरियलको भ्यालु कति हुँदो रहेछ? 6 हुँदो रहेछ। यदि ल मलाई 6 फ्याक्टोरियल भन्यो, भर्खर मैले निकालेको छु, 720 देखाएको छ है क्यालकुलेटरमा। यसको मतलब के स्टार्टकोबाट गर्ने? 6बाट गर्ने, तर एक घटाउँदै जाने। 6बाट एक कम 5, 5बाट एक कम 4, 4बाट एक कम 3, 3भन्दा एक कम 2, कहाँसम्म जाने? 1सम्म जाने। कति आउँछ त? 6 5 जा 60, 4 जा 240, 3 जा कति भयो? 480, 2 जा 480, होइन 480 हुँदैन, 6 5 जा 30, 4 जा 30, 4 जा 120, 3 जा 360, 2 जा 720। कति आयो त? 720। अब यसै गरी मलाई 10 फ्याक्टोरियलको सोध्यो, स्टार्ट कहाँबाट गर्ने? 10बाट गर्दै जान्छ, 9 8 7 गर्दासम्म कहाँसम्म छोड्ने त? 2, लास्टमा 1मा आएर छोड्ने। ठिक छ, मिनिङ यो हो क्यालकुलेटरबाट निकाल्नु। ठिक छ, मतलब यदि मलाई कसैले एन फ्याक्टोरियल भन्यो, के भन्यो त? एन फ्याक्टोरियल भन्यो भनेपछि यो के गर्ने त? एनबाटै स्टार्ट गर्ने, एक घटाउने भने मैले एन इन्टु एन माइनस 1, अर्को एन माइनस फेरि 2, अर्को एन माइनस 3, त्यसै गरी गर्दा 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 कहाँ लगाउने फेरि 3 इन्टु 2 इन्टु 1मा। यो हो है त फ्याक्टोरियल भनेको, रियल नम्बरको मात्र हुन्छ। अब अर्को कुरा के त भन्दाखेरि नेगेटिभ नम्बरको फ्याक्टोरियल हुँदैन, नेगेटिभ नम्बरको फ्याक्टोरियल हुँदैन। ठिक छ, यदि नम्बर नेगेटिभ छ भने त्यसको फ्याक्टोरियल चाहिँ हुँदैन है त। यो कुरा चाहिँ बुझिराख ल, त्यसको फ्याक्टोरियल हुँदैन। र अर्को कुरा, एउटा त नेगेटिभको हुँदैन, अर्को फ्र्याक्सन पी बाई क्यूको फर्ममा, मतलब 3/4, 4/5, मतलब डेसिमलको फर्ममा 1.5, 2.6, 0.5, यिनीहरूको फ्याक्टोरियल हुँदैन यिनीहरूको पनि, ठिक छ। एउटा नेगेटिभको हुँदैन, अर्को यसको हुँदैन। र अर्को कुरा थाहा पाउनुपर्ने के छ त भन्दाखेरि कहीँ पनि हामीले जेरो फ्याक्टोरियल देख्यो, के देख्यो? जेरो फ्याक्टोरियल देख्यो भनेपछि जेरो हुँदैन है त, यसको 1 हुन्छ। ल, यो कुरा चाहिँ याद राख्नु, जेरो फ्याक्टोरियलको भ्यालु कति हुन्छ? 1 हुन्छ। हामीलाई जुन दिएको हुन्छ टोटल नम्बर चाहिँ कति दिएको छ, यसलाई टोटल नम्बर जति दिएको छ त्यसलाई यान भन्छ। जसरी अघि डिजिट गर्दाखेरि 1 2 3 4 5 6 भन्दाखेरि total number of digit equals to हामीले यसमा के लेख्नु भयो? टोटल नम्बर अफ डिजिट कतिवटा छ? 6वटा छ। अब 7वटा छ भने 7वटा छ भन्न पाउँथ्यो। त्यसै गरी टोटल नम्बर कहाँदेखि कहाँ त एदेखि बीमा जानको लागि टोटल नम्बर कतिवटा छ? हाम्रो कति दिएको छ त road, total number of road भन्दाखेरि 4वटा छ भनेपछि एन इक्वल्स टु 4 गर्नु पर्थ्यो। हो, ठिक छ। अब के हुन्छ त भन्दा यो टोटल नम्बर जति छ, हो, टोटल नम्बर जति छ त्यहाँबाट चाहिँ कति चाहिँ लिनु पर्यो। अहिले के भनिरहेको थियो? 3 डिजिट नम्बर बना भनिरहेको थियो। के भनिरहेको थियो? 3 डिजिट नम्बर बना भनिरहेको थियो, ठिक छ। यिनीहरू जुन अब्जेक्ट छन्, यिनीहरू जुन इलिमेन्ट छन्, के त हामीले दिएको हो, तिनीहरूबाट चाहिँ हामीलाई के बनाउने रे? 3 डिजिट नम्बर बनाउने रे। यहाँ 6 छ र पर्म्युटेसन भन्ने कुरा कसरी डिनोट गरिन्छ रे? पर्म्युटेसन यो भनेको के हो? Total number of ways of arrangement of object in different ways. के हो त यो भने भन्दा, यो भने के हो त भन्दा total number of arrangement of objects, total number of arrangement of objects in different ways है त, where order is important, ठिक छ। यो भने के हो? पर्म्युटेसन हो, ठिक छ। र कम्बिनेसन अर्को के छ? कम्बिनेसन, यसलाई कसरी एनसिआरले डिनोट गरिन्छ है त। यसलाई चाहिँ एनपिआरले डिनोट गरिन्छ। एन भने टोटल नम्बर जति दिएको छ त्यसलाई भन्छ है। अब कम्बिनेसन भनेको पनि के हो त भने total number of arrangement नै हो, पर्म्युटेसन नै हो, टोटल नम्बर अफ अरेन्जमेन्ट नै हो, but your order does not matters. अर्डरले केही पनि फरक पाउँदैन, ठिक छ। अरेन्जमेन्ट लेख्छ यहाँ कुरामा चाहिँ धेरै जस्तो सिलेक्सन लेख्छ है त। सिलेक्सन भनेपछि कम्बिनेसन भनेर बुझ्नु, ठिक छ। ल, अब मैले भन्न खोजेको चाहिँ के भन्दा अघि यो जुन 1 2 3 4 5 6 छ, ल मानौँ मैले 134 भन्ने एउटा के बनाएँ त, एउटा 3 डिजिट नम्बर बनाएँ, ठिक छ। के बनाएँ? 3 डिजिट नम्बर बनाएँ। अब अर्डर भने के हो त भन्दाखेरि एक केमा छ, 1 केमा छ, हन्ड्रेड प्लेसमा छ, 3 कहाँ छ, टेन्समा छ, यो वान्स प्लेसमा छ, 1 3 4, ठिक छ। अब यो कुरा जुन छ, यो जुन अर्डर छ, मैले के गरिदिएँ, 3लाई अगाडि, 1लाई बिचमा, 4लाई यता, ठिक छ। फेरि के गरेँ, 4लाई यता, 3लाई यता, 1लाई यता, यस्तो गरेँ हो। मतलब हेर त चिज के हो, 1 3 4 नै हो, हो। अब यिनलाई के गरेँ मैले, एकपटक अर्डर यसरी राखेँ, अर्को अर्डर यसरी राखेँ, अर्को अर्डर फेरि यसरी राखेँ। अब हेर, अब नम्बर अफ पर्म्युटेसन मलाई कसरी भनेपछि मैले 3 भन्छु क्या, 3वटा भन्छु। यिनीहरूले के मान्छु म, डिफ्रेन्ट मान्छु। मतलब अर्डर इम्पोर्टेन्ट भन्न खोजेको के त भन्दा यदि फरक फरक अर्डरमा छन्, यिनीहरूको प्लेस फरक छ भनेपछि चाहिँ के त त्यो भने चाहिँ फरक चिज हुन् है भनेर भन्न खोजेको हो क्या। अब यहीलाई मैले के त म्याथलाई, म्याथ जुन छ यसको अर्डर यसरी छ हो। अब यही डिजिट, यही नम्बर, यही अल्फाबेट युज गरेँ, यसलाई यता राख्दै, यसलाई यता राख्दै, एमटिएस लेख्दै, ठिक छ। युज के भएको छ त, एउटै हो, यिनै सेम सेम लेटर युज भएको छ, तर यिनीहरू दुइटा त अर्डर त फरक छ नि त। अर्डर फरक भयो मतलब यिनी दुइटा डिफ्रेन्ट चिज हो। कसको लागि त, पर्म्युटेसनको लागि। तर कम्बिनेसनको लागि चाहिँ के भन्छ कम्बिनेसनले भन्दाखेरि 1 3 4 लेख, 4 3 1 लेख, 1 3 4 1 4 3 लेख, जे लेख, यिनीहरू सबै के हो त, सिङ्गल कुरा हो, एउटै कुरा हो भन्छ क्या। यहाँ चाहिँ अर्डर चाहिँ मतलब भएन भन्छ क्या। यहाँ चाहिँ यो तिनटै कुरा सेम हो भन्छ, ठिक छ। एबिसी लेख्नु, बिएसी लेख्नु, सिबिए लेख्नु, सबै के हो त, एउटै कुरा हो भन्छ। कसले, कम्बिनेसनले। यसले के भन्छ त, यिनीहरू के हुन् त, फरक कुरा हुन् भन्छ है त। अर्डर भनेको चाहिँ यो हो। अब मैले माथि के भन्दै थिएँ भन्दा यसरी हामीले के दिइदिन्छ, नम्बर अफ डिजिट अघि हामीले लगाएको के गरेको थियो त्यो अनुसार पनि गर्दा हुन्छ हो। अब चाहिँ यहाँ चाहिँ पर्म्युटेसनको कुरा गर्छु मैले पहिला है, फर्मुलाहरू पनि म भनिदिन्छु। अब यहाँ चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अघि नै मैले हामीले गर्दाखेरि कसरी गरेको थियो भन्दा 3 डिजिट नम्बर हुन्छ भने, 3 डिजिट नम्बर हुन्छ भने चाहिँ हामीले के त 1 2 3 अनि कतिवटा चोइस छ यहाँ राख्ने, 6वटा चोइस, यहाँ 5वटा, यहाँ 4वटा गर्दै जाने त हो। 4 into 5 20, 6 into 5 34 जा 120 वेट, यसरी गरेको थियो हो। यसरी पनि गर्न पायो। अब पर्म्युटेसनको लागि फर्मुलालाई युज गरेर कसरी गर्ने त भन्ने कुरा आउँछ है त। अब एउटा कुरा त के हो त, पर्म्युटेसनलाई चाहिँ हामीले यसरी एनपिआरले डिनोट गर्छौँ, ठिक छ। र अर्को कुरा हेर है, अर्को कुरा के हो भन्दा अघि फ्याक्टोरियल भए जस्तै यहाँ यो सिफ्ट दाबेर गर्नुपर्छ। हाम्रो यो जुन मल्टिप्लाईमा पर्मुटेसन छ है, र यो डिभाइड जुन छ यहाँ चाहिँ कम्बिनेसन छ, यसको भ्यालु पनि यसरी पत्ता लगाउन सकिन्छ, ठिक छ। अब यहाँ के भइदियो भन्दा एनपिआर भन्यो, ठिक छ। अब यहाँ एन भनेको टोटल नम्बर हामीलाई कति दिएको छ है, हामीलाई दिएको कतिवटा नम्बर दिएको छ, लेटर देला कहिले, कहिले नम्बर देला हो, कहिले नम्बर अफ रोड देला, नम्बर अफ स्टुडेन्ट देला, नम्बर अफ सिट देला, टोटल कति छ भन्ने कुरा एनले डिनोट गरिन्छ, ठिक छ। अब त्यहाँबाट चाहिँ कतिवटा चाहिँ निकाल्ने भन्नु खोजेको हो क्या। अब एउटा बक्स छ जहाँ चाहिँ 1 2 3 4 5 6 छन्, ठिक छ। अब के गर्ने रे, 3 डिजिट नम्बर निकाल्ने रे। अब यसको लागि यिनीहरूमध्ये के त तिनवटा कुनै पनि डिजिट निकाल्न मिल्यो। ल 6 2 5 निस्क्यो, ठिक छ एकचोटिमा। अब यसरी 3 4 5 पनि निस्केला हो। अब भन्नु यसरी निकाल्न सक्नु पर्यो, मतलब यहाँबाट लिने चाहिँ कतिवटा हो हामीले तिनवटा, किनकि 3 डिजिट नम्बर भनेको छ। 4 डिजिट भइरहेको कतिवटा लिउँथ्यौँ, 4वटा। अब यहाँ के छ, 3वटा लिएको छ हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ, आर भन्छौँ। आर भने चाहिँ के रहेछ त, taken, number of objects taken, number of objects taken है त, कतिवटा लिएको छ त। अब यहाँ हामीले कतिवटा ल्याउनु पर्ने छ, कतिवटा, तिनवटा। यान कति छ, 6 छ। ल अब फर्मुला है त, के छ फर्मुला यसको भन्दा माथि जुन यान छ यानको फ्याक्टोरियल अपन यानबाट आर घटाइदिने, यान माइनस are factorial. के आयो त, n factorial upon n minus r factorial. अब एन फ्याक्टोरियल कति छ हेर, एन कति छ, 6 छ, 6 फ्याक्टोरियल। अब एन माइनस are भनेको 6 माइनस 3, 6 माइनस 3 भनेको कति, 3 फ्याक्टोरियल है त। ल अब यिनीहरूलाई हामीले के त क्यालकुलेटरमा गर्दा पनि हुन्छ। कसरी गर्ने क्यालकुलेटरमा हेर त, के छ एन पर्मुटेसन छ होइन, सिफ्ट दाब्ने, पर्मुटेसन कहाँ छ अरे, मल्टिप्लिकेसनमा छ, पी आयो होइन। अगाडि यान राख्छन् यसको, यान कति छ हामीसँग, यान कति छ, यसलाई डिनोट गर्दाखेरि कसरी गर्नु पर्यो, 6p3 अथवा 6p3, यो दुईटैको कुरा सेम हो है। 6p3 मतलब अगाडि कति 6 लेख्नु पर्यो, पछाडि कति लेख्नु पर्यो, 3 लेख्नु पर्यो। हेर त कति आयो, 120 आयो। कति आयो, 120 आयो। केबाट, क्यालकुलेटरबाट, ठिक छ। तर हामीले यसलाई देखाउने हो भने कसरी देखाउने चाहिन्छ नै, 6बाट 1 कम 5, 5बाट 1 कम 4, 4बाट 1 कम 3। हेर त यसलाई हामीले तल 3 फ्याक्टोरियल छ, यसलाई मैले 3 फ्याक्टोरियल पनि लेख्न पाएँ नि त, 3 इन्टु 21 फ्याक्टोरियल अथवा 6 इन्टु 5 फ्याक्टोरियल पनि लेख्न पाइन्छ। अब यान छ भने n into n minus 1 factorial यसरी लेख्न पाइन्छ क्या, उही कुरा त हो नि। अब तल कति छ, 3 फ्याक्टोरियल छ, कति आयो त, 6 इन्टु 5 34 जा 120, यहाँ पनि त सेम आयो। फर्मुला लगाएर पनि गर्न मिल्दो रहेछ, यसरी पर्मुटेसनको फर्मुला लगाएर पनि हामीले गर्न मिल्दो रहेछ, ठिक छ। अब के गर्छौँ त हामी भन्दा दुवै लजिकल कुरा पनि गर्छौँ अगाडि गइ गरे जसरी, प्लस फर्मुलाको पनि युज गर्छौँ, ठिक छ। लजिक प्लस फर्मुला दुइटैको युज गरिन्छ। नम्बर 1 मै है त, एक्सर्साइज 1.2 को क्वेसन नम्बर 1 मै के छ भन्दा find the number of permutation of 5 different objects taken 3 at a time भनेको छ क्या। के भन्यो त भन्दा to find number of permutation, to find number of permutation, permutation भने के, अरेन्जमेन्ट भन्न खोजे है। नम्बर अफ पर्म्युटेसन अफ को त 5 अब्जेक्ट्स, के त 5 अब्जेक्ट्स, कस्तो हुनु पर्यो अब्जेक्ट, फरक हुनु पर्यो है, एबिसिडी हुनु पर्यो, एलाई एउटै मान्छ। टेकन के त, taken 3 at a time रे, 3 एट अ टाइम रे। अघि भने जस्तै एउटा बक्स छ जहाँ चाहिँ के त 5वटा केही चिज छ, यहाँबाट चाहिँ कतिवटा तिनवटा निकाल्नु पर्यो रे। मतलब के त यान कति छ, 5 छ, आर कति छ, 3 छ भने हामीलाई पत्ता लगाउनु पर्यो के त पर्म्युटेसन भनेको के हो, एनपिआर, एनपिआर भनेको एन फ्याक्टोरियल अपन कति, एन माइनस are factorial. अब हामीलाई एन कति छ त यहाँ 5 छ, आर कति छ, 3 छ, भनेपछि के गर्नु मिल्यो, यसलाई 5 factorial upon 5 minus 3 भनेको 2 फ्याक्टोरियल। यो भनेको कति, 5 इन्टु 4 इन्टु 3 इन्टु कति, 2 इन्टु 1 हो, 2 फ्याक्टोरियल आयो अपन 2 फ्याक्टोरियल घट्यो, 5 4 जा 23 जा 60 वेज। 60वटा तरिकाले चाहिँ हामीले नम्बर अफ पर्मुटेसन कति रहेछ त, 60 रहेछ, ठिक छ। र अर्को यहाँ टु नम्बरमा के भनेको छ भन्दा if 3 person enter a bus in which there are 10 vacant seat, in how many ways they can sit रे। एउटा बस छ अरे, ठिक छ, जसमा चाहिँ के छ, 10वटा सिट के छ, भ्याकेन्ट छ। कतिवटा, 10वटा सिट के छ, भ्याकेन्ट छ। अब बस्न पाउने भने के त, 10वटै सिटमा हो, अरू सिटमा त बसिसक्यो होला अरू। मतलब यसको लागि यान कति रहेछ त, 10 रहेछ, ठिक छ। अब यो 10वटा सिट मध्ये कतिजना छन्, 3जना छन्, 3जनाले कतिवटा सिटमा बस्ने होला त, 3वटा सिटमा बस्ने होला। तर कुन त भ्याकेन्ट सिट, मतलब एक यानबाटै लिनु पर्यो, कति लिनु पर्यो त, अब तिनवटा लिनु पर्यो। तिनवटा लिनुलाई चाहिँ के भन्छ त हामीले, आर भन्छ। ल कति ल्यायौँ, तिनवटा ल्यायौँ। अब मलाई के पत्ता लगाउनु पर्यो, एनपिआर भनेको यो कति हो, 10 फ्याक्टोरियल अपन कति, 7 फ्याक्टोरियल। कति त, 10 फ्याक्टोरियल अपन 7 फ्याक्टोरियल। अब यसलाई हामीले कसरी गर्न मिल्यो, 10 into 9 into 8 into 7 factorial गरिदिने क्या, किनकि तल 7 फ्याक्टोरियल छ नि त, कति हो, अब कति आउला? 10 into 9 into 8 कति आउँछ? 9 into 8 into 10 कति आयो? 720 वेज।
लो लो लो। अब मैले चाहिँ च्याप्टर पर्मुटेसन एन्ड कम्बिनेसनको बारेमा चाहिँ अगाडिको फर्स्ट एक्सर्साइज यसको बारेमा चाहिँ बेसिक चाहिँ यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्ने कन्सेप्टबाट आएको हो भनेर चाहिँ मैले त्यसबाट गरेको छ र पहिलो एक्सर्साइज पनि हामीले गरिसकेको छ। हामीले कसरी गरेको छ भने लजिक लगाएर चाहिँ सबै क्वेसनहरू सल्भ गर्दै गर्दै आएको छ है त। त्योभन्दा अगाडिको पार्ट 1 हेर्नु होला, यो चाहिँ सेकेन्ड पार्ट हो पर्मुटेसन एन्ड कम्बिनेसनको, ठिक छ। अब योमा चाहिँ हामी सिधै एक्सर्साइजमा मैले लगाएको छु र मैले त्यति बेला फर्मुला पनि भनेको थिएँ। मेन फर्मुला चाहिँ number of ways of arrangement भनेको के हो त? पर्म्युटेसन हो। कति बेला त? जति बेला हामीसँग चाहिँ n number of object available छ र त्यहाँबाट केही अमाउन्ट निकाल्नु पर्ने छ, त्यो जुन निकालेको अमाउन्ट छ त्यसलाई चाहिँ हामीले आर भनेर डिनोट गर्छौँ र फर्मुला हुन्छ n factorial upon n minus r factorial, ठिक छ। अब चाहिँ हामी के गरौँ त भन्दाखेरि मैले चाहिँ चारवटासम्ममा चाहिँ डिभाइड गरेको छु यहाँबाट आउने क्वेसनहरू है। हामीलाई कहिले काहीँ के त डिजिटबाट नम्बर बना भनिन्छ र यिनीहरूभित्र पनि कन्डिसनहरू भइदिन्छ, ठिक छ। यति हजारदेखि यति हजारको बना अथवा यति योभन्दा थोरै हुनु पर्यो होइन, यति यो 5 डिजिट कि 4 डिजिट कि त्यो होइन। डिजिट एन्ड नम्बरको बारेमा चाहिँ मैले अगाडि पनि हामीले लजिक लगाएर गरेको छ, अहिले पनि गर्छौँ। र अर्को कुरा फर्मुला भन्ने चाहिँ हामीले याद राखिरहौँ, चाहिन्छ, तर हामी चाहिँ सकेसम्म सबै क्वेसन चाहिँ कसरी गर्न खोज्छौँ त सिधै हाम्रो कन्सेप्ट लगाएर है त। ल अब के छ त भन्दा 3 ABC गरिरहेको छ, मैले बी र सी गरिदिन्छु है। बी के भनिरहेको छ? How many numbers of 4 digit number can be formed from the digits 2 3 4 5 6 7। अब यहाँ के भनेको छ त भन्दाखेरि हामीलाई डिजिट दिएको छ है त। के के डिजिट दिएको छ भन्दा 2 3 4 5 6 एन्ड 7। हामीलाई चाहिँ 4 5 3 2 3 4 5 6 7 भनेर चाहिँ हामीलाई डिजिट दिएको छ र एउटा पत्ता लगाउने के गर्ने भनेको छ त भन्दा यिनी डिजिटलाई युज गरेर चाहिँ के बनाउने त 4 डिजिट नम्बर बनाउने। 4 डिजिट्स नम्बर मतलब एउटा नम्बर जसमा चारवटा डिजिट होस्। 1340 यो त छैन यहाँ, त्यही भएर ल 1301 पनि छैन होइन। 2346 भनेको के हो त? यो के हो? 4 डिजिट नम्बर हो। कसलाई युज गरेर? यो डिजिटलाई युज गरेर। अब यस्तो खालको नम्बर त एउटा मात्र बन्दैन, हेर्नु त गर्दाखेरि पनि 3456 पनि त 4 डिजिट नम्बर यहीँबाट आएको छ नि। हो, हामीले पत्ता लगाउने के हो त भन्दा यतिवटा डिजिट छवटा डिजिटलाई युज गरेर चाहिँ हामीले कतिवटा चाहिँ 4 डिजिट नम्बर चाहिँ पत्ता लगाउन सक्छौँ त, कति नम्बर अफ डिफ्रेन्ट वेज छन् त, अथवा नम्बर अफ पर्मुटेसन कति हो त भनेर सोध्नु सकेको छ है त। अब म यो फर्स्ट क्वेसन हो, त्यसैले मैले योमा चाहिँ ल्याङ्ग्वेज सहित लेखिदिन्छु होइन, पछि चाहिँ म बोल्दै भन्दै जान्छु, गर्दै जान्छु है त। अब यहाँ सुरुमा चाहिँ हामी के गरौँ त भन्दाखेरि के दिएको छ भनेर हामी चाहिँ लेख्नु पऱ्यो। के दिएको छ सुरुमा? सोलुसन here हामीले के को अनुसार त अकर्डिङ टु क्वेसन, क्वेसनको अनुसार के भन्छ त भन्दाखेरि we have 6 different digit. हामीलाई छवटा डिफ्रेन्ट डिजिट दिएको छ। के के दिएको छ त? 6 डिफ्रेन्ट डिजिट चाहिँ 2 3 2 3 4 5 6 2 3 4 5 6 अनि 7। हामीलाई के दिएको रहेछ? यतिवटा छवटा डिजिट दिएको रहेछ। मतलब टोटल नम्बर अफ डिजिट कति रहेछ त? 6 रहेछ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? एन लेख्छौँ। एन चाहिँ कति रहेछ? छवटा चाहिँ डिजिट रहेछ, ठिक छ। अब के भन्यो त भन्दाखेरि यिनीहरूलाई युज गरेर चाहिँ टु फाइन्ड के त? टु फाइन्ड के पत्ता लगाउने भन्यो त? Number of ways to make के त? Number of ways to make 4 digit number. अझ कस्तो खालको त? डिफरेन्ट 4 डिजिट नम्बर भन्न खोजेको हो है त। Number of ways to make different 4 digit number using the given 6 digit है त। अब यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि मलाई के भन्यो? 4 डिजिट नम्बर भन्यो है। 4 डिजिट नम्बर भनेपछि हामीसँग के हुन्छ त? चारवटा यसरी यस्तो खालको चारवटा डिजिट भनेको यसरी जान्छ, ठिक छ। र हामीले यसलाई के कसरी लेख्ने गरेको छ त भन्दा यो पहिलो प्लेसलाई हामीले वान्स प्लेस भन्छौँ, दोस्रोलाई के भन्छौँ? टेन्स प्लेस भन्छौँ, अर्कोलाई हामीले के भन्छौँ? हन्ड्रेड्स प्लेस भन्छौँ र यसलाई चाहिँ हामी के भन्छौँ? थाउजन्ड्स प्लेस भन्छौँ, ठिक छ। यो 4 डिजिट नम्बर भयो कि भएन? भयो। अब गर्नुपर्ने के छ त भन्दा यिनीहरू जुन छवटा छ यिनीहरूलाई युज गरेर चाहिँ हामीलाई बनाउनु छ त्यस्तो खालको, ठिक छ।
ल अब इक्जाम्पलको रूपमा, ल यहाँ मैले इक्जाम्पलको रूपमा यिनीहरूलाई युज गरेर है त, अब केही कन्डिसन छैन भने जताबाट यताबाट सुरु गर्दा पनि हुन्छ, यताबाट सुरु गर्दा पनि हुन्छ। यदि कन्डिसन छ भने चाहिँ हामीले कहाँबाट सुरु गर्ने हेर्नुपर्ने हुन्छ है त। ल अब इक्जाम्पलको रूपमा मैले के गरेँ त भने वान्स प्लेसमा चाहिँ मैले के राखेँ, 6 राखेँ, ठिक छ। र तल चाहिँ मैले त्यो राख्ने हामीसँग वे कतिवटा छ, अप्सन कतिवटा छ भनेर हामीले हेर्ने हो, ठिक छ। ल अब यहाँ मैले 6 राख्नको लागि मैले 2 पनि राख्न पाउँथेँ, 3 पनि पाउँथेँ, यिनीहरूमध्ये जुन पनि पाउँथेँ। मैले राखेको त 6 भनेपछि मसँग कतिवटा तरिकाले राख्न मिल्ने रहेछ त यहाँ 6वटा डिफ्रेन्ट तरिकाले। ल मैले यहाँ 3 लेखेँ, यहाँ 4 लेखेँ, यहाँ चाहिँ 7 लेखेँ, ठिक छ। अब हेर यो जुन माथिको छ यो भने के हो त 3476 एउटा इक्जाम्पल हो। के को लागि त यहाँबाट युज गरेर 4 डिजिट नम्बर बनाएको लागि एउटा मात्र चाहिएको छैन हामीले, यस्तै खालको नम्बर चाहिँ कतिवटा बन्न सक्दो रहेछ त भनेर पो हामीले क्वेसन गर्न लागेको हो। अब इक्जाम्पल भयो 6 ल्यायो भनेपछि यहाँबाट 6 हराउँछ छैन यो, भनेपछि कतिवटा बच्यो, 5वटा बच्यो। यहाँ राख्नलाई कतिवटा चाहिँदो रहेछ, 5वटा अप्सन आउँदो रहेछ। अब मैले 7 र 6 हालिसकेँ भनेपछि 6 र 7 जाने बित्तिकै के हुने भयो त 4वटा बच्ने भयो। योसँग 4वटा, योसँग कतिवटा 3वटा। यो के हुन् त वेजहरू हुन्। अब लेख्दाखेरि हामीले के लेख्छौँ त भन्दाखेरि since we can make a 4 digit number है त, हामीले चाहिँ 4 डिजिट नम्बर बनाउन सक्छौँ, ठिक छ। If we feel, हामीले के गर्नु पर्यो त, since we can fill first के अरे ones place, tens place, hundreds place and thousands place, ठिक छ। के त we can fill first place के अरे ones place, tens place, hundreds place and thousand place ले कतिवटा त we can fill in कतिवटा डिफ्रेन्ट वेमा त हामीले यदि के त वान्स प्लेसलाई in 6 different ways, tens प्लेसलाई 5 different ways, यसलाई 4 डिफ्रेन्ट वेज एन्ड अर्कोलाई चाहिँ 3 different ways. We can fill ones place, tens place, hundreds place in 6, 4, 5, 3 ways है त। यतिवटा वेमा चाहिँ रेस्पेक्टिभली है, मतलब रेस्पेक्टिभलीको मतलब के त, यदि वान्स प्लेस छ भनेपछि 6वटा अप्सन छ, टेन्स प्लेस छ भनेपछि 5वटा अप्सन छ, हन्ड्रेड प्लेस छ भनेपछि 3वटा अप्सन छ, थाउजन्ड प्लेस हन्ड्रेड प्लेस 4वटा छ, थाउजन्ड प्लेस भनेपछि कतिवटा छ त 3वटा छ। यसरी आयो। अब के हो त सिधै अब यो लेखिसकेपछि हामीलाई के लेख्न पाइन्छ भने therefore total number of ways, total number of ways मात्र नभएर डिफ्रेन्ट वेज है त, अथवा total number of ways to form four के त total number of way to form ways है त, to form 4 digit number, different 4 digit number is भनेपछि हामीले के भनेका छौँ बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट जतिवटा वेज हुन्छ मल्टिप्लाई गरिदिने, 3 into 4 into 5 into 6 कति त 3 into 4 into 5 into 6 है त। ल अब के भयो, 6 5 30, 4 जा 120, 3 जा 360 वेज, कति त 360 वेज। मतलब के त भन्दाखेरि हामीले यो 6वटा डिजिटलाई युज गरेर चाहिँ 360वटा चाहिँ के बनाउन सक्छौँ त 4 डिजिट नम्बर बनाउन सक्छौँ। कुन त 4 डिजिट नम्बर बनाउन चाहिँ सक्छौँ। ल यो त भयो। अब यसको पनि हामीलाई तल दुईवटा कन्डिसन दिएको छ। के दिएको छ त दुईवटा कन्डिसन दिएको छ। यो साथमा है, फर्स्टमा चाहिँ टोटल नम्बर अफ वेज पत्ता लगाउने, तर जुन चाहिँ के त 5बाट के छ अरे डिभिजिबल छ बाई 5। ल यो त भयो, ठिक छ। अब अघि नैको जुन क्वेसन थियो नि, जुन 2 3 4 5 6 7, यो यान कतिवटा छ, 6वटा भएकोबाट हामीलाई के बनाउनु छ अरे 4 डिजिट नम्बर बनाउनु छ। मतलब 6वटाबाट 4वटा निकाल्नु छ। निकाल्नुलाई हामीले के भन्छौँ, आर भन्छौँ। योबाट कतिवटा निकाल्नु छ त 4वटा निकाल्नु छ। अब हामीले सिधै नम्बर अफ वेज भनेको के हो त पर्मुटेसन हो। पर्मुटेसन फर्मुला के छ, एन फ्याक्टोरियल अपन टोटलबाट जति ल्याएको छौँ त्यसको फ्याक्टोरियल, ठिक छ। अब यो एनको ठाउँमा हामीसँग 6 छ, आरको ठाउँमा के छ 4 छ, भनेपछि यो 6 फ्याक्टोरियल अपन 6 माइनस 4 भने 2 फ्याक्टोरियल भयो। अब गर्दाखेरि के गर्नु पर्यो, 6 into 5 into 4 into 3 into 2 factorial upon 2 factorial कट्यो यसरी। ल सेम कुरा त आयो नि, 3 into 4 12, 5 60, 6 जा 360 वेज। यो केले आयो त फर्मुलाले आयो, फर्मुलाले। तर सबै क्वेसनमा यो फर्मुलाहरू मजाले गर्न सकिँदैन क्या। अब डिभिजिबल बाई 5 भन्यो भनेपछि कन्डिसन दिइसक्यो, कन्डिसन दिइसकेपछि यो फर्मुला चाहिँ हामीले लगाउन मिल्दैन क्या। अब के गर्नु पर्यो त भन्दा 4वटा डिजिटको नम्बर बनाउने, 1 2 3 4 हो। त्यो चाहिँ के हुनु पर्यो त 5बाट डिभिजिबल हुनु पर्यो। 5बाट के हुनु पर्यो? डिभिजिबल हुनु पर्यो। ल, यदि यहाँ मैले इक्जाम्पलको लागि राख्छु यता, यो चाहिँ के हो त? वे देखाउँछ है त, डिफ्रेन्ट वे, कतिवटा तरिका भनेर देखाउँछ। ल, अब इक्जाम्पलमा गर्दाखेरि 5बाट डिभिजिबल हुनको लागि कि त लास्टमा 5 हुनुपर्छ कि त 0 हुनुपर्छ, होइन त? 45 बाई 5 गर्दा कति आउँछ? 9 आउँछ। ल, 50 बाई 5 गर्दा कति आउँछ? 10 आउँछ। तर 5 र 0 बाहेक, ल 41 आइदियो पनि 5बाट डिभिजन हुँदैन, 42 आइदियो पनि डिभिजन हुँदैन, 49 आए पनि डिभिजन हुँदैन, जस्ट 45 अनि 50 यो दुईटा भयो। मतलब लास्टमा 5 अथवा 0 हुनु पर्यो। हामीसँग यो लास्ट प्लेस भने यो, अब यसमा 0 हाल्ने ठाउँ छ त? छैन, छ के त? 5। मतलब यहाँ 5 नै राख्नु पर्यो। मतलब के त भनेपछि यो प्लेसमा राख्नको लागि हामीसँग एउटा मात्र अप्सन छ जुन हो 5, 1 अप्सन, ठिक छ। अब त्यसपछि 5 गयो, 5 गइसक्यो। अब बच्यो कतिवटा? 5वटा। भनेपछि अब यो प्लेस फिल गर्नलाई हामीसँग कतिवटा अप्सन छ त? ल, 3 ल्याएँ मैले, भनेपछि अप्सन कतिवटा छ? 5वटा छ। त्यसै गरी 3 र 5 गयो, यो पनि गयो, भनेपछि कतिवटा छ फेरि? 4वटा छ हो। फेरि अब त्यसको ठाउँमा मैले 2 राखेको भए अब फेरि के हुन्छ? 3टा बाँकी छ। 3टा मध्ये अब कुन राखौँ मानौँ? 2 राखेँ। अब के आयो त हाम्रो भन्दा यो वे यतिवटा तरिकाले मिल्दो रहेछ। र अर्को कुरा के त? इक्जाम्पलको लागि चाहिँ के भयो? 4235 वेज है त। वेज भन्छु नम्बर इक्जाम्पल भयो यो त 5बाट इन्ड भइरहेछ। टोटल नम्बर अफ वेज के गर्छौँ हामीले? सिधै मल्टिप्लाई गर्छौँ यसरी, ठिक छ। मल्टिप्लाई गर्दा 5 into 4 into 3, 5 into 4 20 into 3 60 ways, 60वटा चाहिँ नम्बर चाहिँ के हुँदो रहेछ त? 5बाट डिभिजिबल हुँदो रहेछ। टोटल बन्दो रहेछ कति? 360वटा नम्बर। त्यो मध्ये 360बाट चाहिँ 5बाट डिभाइड हुन सक्ने नम्बर कति रहेछन्? 60वटा मात्र रहेछन्, ठिक छ। अब आइआईमा चाहिँ के भनेको छ त भन्दाखेरि हामीलाई not divisible by 5 भनेको छ। Total number not divisible by के त? 5। ल, अब चारवटा डिजिट नम्बर यस्तो बनाउनु पर्यो जुन चाहिँ 5बाट डिभिजिबल हुँदैन, यस्तो खालको क्या, लास्टमा 5 र 0 बाहेकको अरू आयो भने है त। के भनेको छ? Not divisible by 5। अब यहाँ हामीले एउटा दिमाग के लाउने त भन्दा, लजिक के लाउने त भन्दा, यदि 360वटा टोटल नम्बरबाट 60वटा चाहिँ के बन्न पाउँछ त? 5बाट डिभिजिबल छ भने र जति अरू बच्यो नि नम्बर तिनीहरू त 5बाट डिभिजिबल हुने भएन नि त। हो, 360बाट 60वटा चाहिँ डिभिजिबल हुँदो रहेछन्। अब 60वटा बाहेकको अरू नम्बर चाहिँ डिभिजिबल हुँदैनन्। मतलब 360बाट 60 घटाउँदा हामीलाई कतिवटा डिभिजिबल हुँदैनन् भनेर चाहिँ हामीलाई थाहा हुन्छ। कति रहेछ त? 300वटा, 300 वेज, 300वटा डिफ्रेन्ट नम्बर छन्। कस्तो? 4 डिजिट नम्बर है त, जुन चाहिँ 5बाट डिभिजिबल हुँदैनन्। हो, यो चाहिँ मैले भन्न खोजेँ, टाइम लगाएँ है। अब चाहिँ मैले अलिकति क्वेसनमा भन्छु, त्यो अनुसार गर्दै गर्दै जाउँ है त। र के गरिसक्यौँ, के भनिरहेको छ भने how many 5 digit odd numbers, how many 5 digit odd numbers है। मैले डिस्प्ले गरिदिन्छु ल क्वेसन, यहाँ हेर्नु है, क्वेसन डिस्प्ले गरिदिन्छु म। How many 5 digit odd numbers can be formed using the digits 3 4 5 6 7 8 9। अघि दिए जस्तै यहाँ चाहिँ हामीले के दियो त भन्दा 3 4 5 6 7 8 9। मलाई कति के भन्यो त? 3 देखि 9 सम्मको मलाई के दिइरहेछ? डिजिट दिइरहेछ। टोटल नम्बर अफ डिजिट कतिवटा छ त? Total number of digit n is equals to लेख्नु है, लेख्दाखेरि कतिवटा छ त यहाँ? 7वटा। के त 7वटा हामीसँग के छ? अप्सन छ अथवा डिजिट छ, ठिक छ। अब यिनीहरूलाई युज गरेर चाहिँ कतिवटा 5 डिजिट नम्बर बनाउन सकिन्छ त? अघि 4 डिजिट नम्बर बनाइरहेको थियौँ, अब चाहिँ यिनीहरूलाई युज गरेर के बनाउनु पर्यो? 5 डिजिट नम्बर बनाउनु पर्यो। कुन नम्बर? 5 डिजिट्स नम्बर। अब अघि र योमा फरक के छ त भन्दाखेरि यसले के भनिरहेको छ? 5 डिजिट त हुनु पर्यो, तर के हुनु पर्यो त भन्दाखेरि त्यो चाहिँ अड नम्बर हुनु पर्यो। कस्तो हुनु पर्यो त? अड नम्बर हुनु पर्यो। 1 3 5 7 जुन चाहिँ इभनले डिभाइड हुँदैन, 2ले डिभाइड हुँदैन है त। 5वटा चाहिँ डिजिटलाई युज गरेर नम्बर बनाउने, तर सबै के हुनु पर्यो? अड हुनु पर्यो। ल हेर त, 5 डिजिट नम्बर भनेपछि एउटा यो हुन्छ, यसरी प्लेस राखेको हुन्छ, जे भन्दा पनि हुन्छ है। First place, second place, third place, fourth place, fifth place, 1, 10, 100, 1000, 10,000 जुन लेख्दा पनि भयो, ठिक छ। अब यहाँ फिल गरौँ त, यो इक्जाम्पलबाट फिल गर्दाखेरि चाहिँ के हुन्छ त? फिल गरौँ हामीले, लेख्नु है, यसरी फिल गऱ्यो भनेर। वान्स प्लेसमा चाहिँ हामीले अड हो भने अड भन्ने कुरा चाहिँ लास्टमा जो छ त्यसले देखाउने हो क्या। वान्स प्लेसले 1 छ भनेपछि अड, 3 छ भनेपछि अड, 2 छ भने इभन, 5 छ भने अड, फेरि 6 छ भने इभन, त्यसरी जान्छ है त। अब के गर्नु पर्यो त अडको लागि भनेपछि हामीसँग अड डिजिट के के छन् यहाँ? 3 छ, 5 छ, 7 छ, 9 छ। मतलब यिनीहरू चारवटा डिजिट मध्ये मलाई चाहिँ के त एउटा डिजिट चाहिँ यहाँ राख्न पाएँ मैले। मतलब त्यो बाहेकको यो जुन 4 छ, 8 छ, 6 छ, यहाँ राख्न पाइँदैन क्या। कन्डिसन त्यो भयो भन्नु खोजेँ। पाउने के के मात्र भयो त? एउटा 3 पाइन्छ, 5 पाइन्छ, 7 पाइन्छ, 9 पाइन्छ। ल मानौँ मैले लेखिदिएँ 9 इक्जाम्पल है। अब तल अब यहाँ होइन 9। अब यो 9 ल्याउनको लागि हामीसँग कतिवटा वे थियो अथवा कतिवटा अप्सन थियो भनौँ त। 9 ल्याउनको लागि चाहिँ 1 2 3 4, चारवटा अप्सन मात्र थियो हामीसँग, ठिक छ। ल के भयो त 9 भयो। 9 जाने बित्तिकै अब के कतिवटा बचेको छ यहाँ हामीसँग? 6वटा बचेको छ। अब जुन हाल्दा पनि भयो। ल मानौँ मैले 4 हालेँ, 4 हाल्ने बित्तिकै 4 हाल्नुको लागि हामीसँग अप्सन कतिवटा छ? 6वटा छ। ल 4 पनि गयो। त्यसपछि मैले हाल्छु 5। ल 5 हालेँ, 5 हाल्नुको लागि मसँग कतिवटा अप्सन छ? 5वटा अप्सन छ, यो पनि गयो। ल त्यसपछि मैले हालेँ 6। अब यो 6 हाल्नको लागि हामीसँग कतिवटा अप्सन छ त? यहाँ 4वटा अप्सन छ, 3 6 7 6 पनि गयो। ल मैले यहाँ हालेँ 8 भनेपछि 8 हाल्नको लागि कतिवटा अप्सन छ? 3वटा अप्सन, यसरी आयो, ठिक छ। मतलब हामीसँग के थियो? 3 4 5 6 7 8 9, यो 7वटा डिजिटबाट चाहिँ हामीले के बनायौँ? 5 डिजिट नम्बर बनायौँ जुन चाहिँ अड नम्बर छ हो। इक्जाम्पल हाम्रो के आयो त? 86,549 है त। यो अड नम्बर हो, एउटा इक्जाम्पल मात्र हो। त्यस्तो खालको बन्ने यहाँबाट आउँछ, के गरिदिने? मल्टिप्लाई गरिदिने। के हुन्छ? 4 into 6 into 5 into 4 into 3, 4 into 6 into 5 into 4 into 3। हेर त फर्मुला लगाउनु परिरहेको छ र हामीलाई फर्मुला लगाउनु परिरहेको छ छैन नि होइन। सकेसम्म फर्मुला नलगाउनु, जोकिन सक्छ, हामी लजिकल्ली नै कुरा गर्छौँ। अब मल्टिप्लाई गर्दाखेरि कति आउला त यो भन्दा यतिवटा वेज अथवा के त युजिङ ल देयरफोर मिनिङ के हो त यसको भन्दाखेरि so we can make 1440 amount of odd numbers. के त 1440 अमाउन्ट भन्दा वटा 1440वटा अड नम्बर चाहिँ हामीले बनाउन सक्छौँ युजिङ the given digits. यहाँ अड भनेको छ है त, अड नभनेको भए चाहिँ फरक हुन्थ्यो। यहाँ चाहिँ के भनेको छ? अड भनेको छ। मतलब 1440वटा तरिकाले चाहिँ 1440वटा चाहिँ अड नम्बर बन्दो रहेछ भनेर चाहिँ हामीलाई भन्न खोजेको हो, ठिक छ। अब भएन, जति मैले यहाँ गरिरहेको छु किनभने मैले त मेटिरहेको छु नि त होइन यो गर्दाखेरि, किनकि यहाँ 9 राखिसकेपछि मैले यहाँ राख्न पाउँदिनँ, यहाँ 4 राखिसकेपछि फेरि राख्न पाउँदिनँ, यो चाहिँ आइरहेछ है त। यो भन्नु खोजेको के हो भन्दा रिपिटिसन चाहिँ अलाउ छैन, फेरि एउटै कुरालाई चाहिँ हामीले युज गर्न मिल्दैन, त्यो चाहिँ कन्डिसन एउटा भयो। यदि पाइन्थ्यो, रिपिट गर्न पाइन्थ्यो भनेपछि त के भयो त योसँग कतिवटा वेज हुने भयो त रिपिट गर्न पाएपछि त 1 2 3 4 5 है त, 5 अड नम्बर हो, 5 अड नम्बर हो। अब यहाँ चाहिँ के भन्छ रिपिटेसन अलाउ छ भन्छ, रिपिटेसन अलाउ त छ, तर पहिलो कुरा कन्डिसन दिएको छ अड भनेर, यो चाहिँ वेज देखाउँछ, यसले चाहिँ इक्जाम्पल देखायो है। अब यहाँ चाहिँ के छ, जे भने पनि अड नै हुनुपर्छ लास्टमा त। अड हुनुको लागि 1 2 3 4, चारवटा मध्ये एउटा हुनु पर्यो, मतलब चारवटा अप्सन छ, यिनीहरू मध्ये एउटा ल्याउनु पर्यो। ल मानौँ मैले 5 ल्याएँ, ठिक छ। अब यहाँ के भनेको छ त रिपिटेसन अलाउ छ अरे। अब यो जुन 5 मैले युज गरेको छु फेरि यहाँ पनि युज गर्न पाएँ, फेरि यहाँ पनि युज गर्न पाएँ। ल यहाँ मैले 5 राखेँ, 5 राखेँ भने कतिवटा अप्सन छ मसँग? 7वटा। फेरि पनि 5 राख्न पाउँछु मैले, फेरि पनि 5 राख्न पाएँ, फेरि पनि 5 राख्न पाएँ, फेरि पनि 5 राख्न पाएँ, रिपिट गर्न पाएँ जति फरक पनि। अनि अप्सन कति हुने भयो त? सेमै हुने भयो नि त। यहाँ पनि 7, यहाँ पनि 7, यहाँ पनि 7। हेर त यसले मात्र के गर्यो 4, किन? किनकि अड भनिदिएको छ त्यो। अब के भनेको त 7 इन्टु 7 4। ल अब यसको मतलब के त भन्दाखेरि यदि हामीले यिनीहरू यो 7वटा डिजिटबाट एउटा डिजिट चाहिँ रिपिट गर्न मिल्छ होइन, रिपिटेसन अलाउ छ भने चाहिँ हामीले के त अड नम्बर कतिवटा अड नम्बरसम्म हुँदो रहेछ त भन्दा 9604वटा चाहिँ के त 5 डिजिटको अड नम्बर बनाउन मिल्दो रहेछ। कसको त 5 डिजिटको अड नम्बर बनाउन मिल्दो रहेछ। यो कुरा भयो त्यसको त नम्बरको। र मैले अगाडि पनि नम्बरको बारेमा यही अनुसार सिकाइदिएको छु। अगाडिको भिडियोमा पनि 4000देखि 5000 सम्मको नम्बर कतिवटा बनाउन सकिन्छ अथवा लेस देन यति कतिवटा बनाउन सकिन्छ होइन, जुन चाहिँ 9बाटै सुरु हुनुपर्छ होइन, सकिँदाखेरि 8मा सकिनुपर्छ, अड इभन यिनीहरू सबै कुरा सक्यो है। टाइप 1 भनेको के थियो हाम्रो मेनली ए नै थियो, ठिक छ। इम्पोर्टेन्टबाट गर्दैछु। दोस्रो भने मोस्ट इम्पोर्टेन्ट चाहिँ सबभन्दा के हो, अब टाइप 2 गर्छु मैले। टाइप 2मा चाहिँ के गर्नुपर्छ हामी भने वर्ड र लेटरसँग खेल्नुपर्छ। हामीलाई लेटरहरू दिन्छ अथवा कुनै एउटा वर्ड दिन्छ र त्यसलाई हेरेर चाहिँ हामीले कतिवटा तरिकाले चाहिँ अरेन्ज गर्न सक्छौँ तिनी लेटरहरूलाई भनेर चाहिँ पढ्नुपर्ने हुन्छ, ठिक छ। ल लेटर्स एन्ड वर्ड्स मतलब ल मेरो नाम चाहिँ विराज हो है, ठिक छ, विराज हो। अब यिनीहरू सब यिनीहरू जो मेरो नाम भनेको छ, जुन यो वर्ड छ, यिनीहरू कसरी बनेको छ त? लेटरहरू मिलेर बनेको छ, लेटरहरू मिलेर बनेको छ। ए कस्तो अल्फाबेटिकल लेटरहरू ABCDEFGH होइन, त्यस्तो खालको हो। मेरो नाम चाहिँ यो भयो, ठिक छ। अब मैले चाहिँ के गर्नु पर्यो त भन्दा के मान्नु पर्यो भन्दा एउटा बी भन्ने एउटा यस्तो खालको डब्बामा छ, आई भन्ने यसरी डब्बामा छ, ए भनेर यसरी डब्बामा छ, जे भनेर यसरी डब्बामा छ र आर भनेर चाहिँ यसरी डब्बामा छ। पाँचवटा चाहिँ के छ मसँग, नम्बर अफ लेटर पाँचवटा छ। अब के गर्न मिल्यो, एउटा वर्ड बन्यो। यस्तै गरी यिनीहरू नै लेटरलाई नै युज गरेर कतिवटासम्म वर्ड बन्न सक्छ त भन्ने कुरा आयो क्या। अब यहाँ के हुन्छ त भन्दा यहाँबाट चाहिँ मैले टोटल यान त कति भयो, यान त 5 भयो। अब र यो यान 5 छ र मैले लिनुपर्ने कतिवटा छ त, पाँचवटै छ। मतलब आर पनि के हुन्छ, 5 हुन्छ। जतिवटा छ त्यति नै लिनु पर्यो है त। ल अघि जस्तै के गर्न मिल्यो, 1 2 3 4 5, ठिक छ। जहाँबाट सुरु गरौँ। अब मैले मानौ एउटा वर्ड are यहाँ राखेँ भनेपछि आर राख्नुको लागि मसँग कतिवटा अप्सन थियो, पाँचवटा हो। त्यसपछि अप्सन घट्दै जान्छ, आर हरायो, कतिवटा होला अब चारवटा, अब तिनवटा, अब दुईवटा, अब एउटा, ठिक छ। यो भनेको कति हो, 5 फ्याक्टोरियल। कति हो त, 5 फ्याक्टोरियल। 5 को 20, 3 60, 2 120 different ways, 120 different ways। मतलब हामीले यो पाँचवटा लेटरलाई युज गरेर 120वटा वर्ड बनाउन सक्दो रहेछौँ। के त, 120वटा वर्ड बनाउन सक्दो रहेछौँ यो नामबाट, ठिक छ। हो, यसै गरी अब अरू नामहरू आइदिन्छ हो। तर के भइदिन्छ त भन्दा एउटा कुरा सम्झ्यौ है, यदि पाँचवटा ठाउँ छ र भर्नु पनि पाँचवटै छ, मतलब यान पनि पाँचवटा, आर पनि पाँचवटा, जसरी पाँचवटा सिट छ पाँचवटा केटा नै भर्नु छ यसरी। त्यसै गरी पाँचवटा ठाउँ छ चाहिँ पाँचवटै भर्नुपर्ने छ, ठिक छ। मतलब के त, यान र आर के भयो, इक्वल भयो नि त। अब हेर त, एनपिआर त अब एनपिएन हुने भयो, यो n factorial upon n minus r भने कति छ, फेरि यानै भयो। अब कति आयो त, n factorial upon n minus n कति, 0, 0 फ्याक्टोरियल। मैले के भनेको थिएँ, 0 फ्याक्टोरियलको भ्यालु सधैँ कति हुन्छ, 1 हुन्छ। र कति आयो त, एन फ्याक्टोरियल। मतलब यदि हामीलाई जतिवटा अप्सन छ र त्यतिवटै लिनु छ भनेपछि के गर्नु पर्दो रहेछ त भन्दाखेरि जतिवटा यहाँ टोटल नम्बर छ त्यसको फ्याक्टोरियल गरिदिने। हेर त, यहाँ पाँचवटा थियो, 5 फ्याक्टोरियल आयो। यदि ल या है त यसरी आयो, ल यो नाम नभनेर ROSHAN भनेर रोशन भनेर आयो, ठिक छ। हेर त, तिनवटा तिनवटा कतिवटा, छवटा। र भर्नुपर्ने ठाउँ पनि कतिवटा होला त, छवटा होला। मतलब यसको सिधै total number of ways to arrange this letters कतिवटा चाहिँ कतिवटा फरक तरिकाले अरेन्ज गर्न सकिन्छ त भनेर भन्दा चाहिँ कति भयो त, यो सिधै के लेखिदिने, यहाँ कति छ, 6 छ, 6 फ्याक्टोरियल, कति त, 6 फ्याक्टोरियल। यसको भ्यालु हुन्छ 360। 360वटा चाहिँ हामीले डिफ्रेन्ट तरिकाले के गर्न सक्दो रहेछौँ, अरेन्ज गर्न सक्दो रहेछौँ। मिनिङ के त, यहीँबाट हेरौँ है त। मतलब JAIBRE यस्तो एउटा इक्जाम्पल भयो, यसरी गर्न मिल्यो हो। अब यो फेरि रिपिट हुनु परेन, डिफ्रेन्ट हुनु पऱ्यो। अब JAR आयो अरे, BI जर बी भनेर आयो, अर्को जाइबर आयो। अब यसरी यस्तै गरी यस्तै खालको वर्डहरू कतिवटा बन्न सक्दो रहेछ त, कतिवटा, 120वटा। यदि रोशन थियो 5 6वटा थियो भनेपछि के त, 360वटा। हो, यसरी यो मिनिङ चाहिँ यो हो है। अब क्वेसनहरू हामी हेरौँ। How many ways can the letters of the following words can be arranged? Number of ways, number of different ways के को लागि त, नम्बर अफ डिफरेन्ट वेज के को लागि त भन्दाखेरि so that letters can be arranged. कसकोबाट त, according to the given words है त। ल पहिलो वर्ड हामीलाई राखिदिएको छ, के राखिदिएको छ भन्दा इमेन्ट भनेर राखेको छ, ELEMENT। के हो त, एउटा वर्ड हो। अघि विराट भने जस्तै के थियो यहाँ, वर्ड थियो है त। तर एउटा कुरा के नोट गर भन्दाखेरि एउटा कुरा चाहिँ हामीले नोट गर्नै पर्ने, यो कुरा बुझ्नै पर्ने के छ एउटा नोट चाहिँ भन्दाखेरि यस्तो खालको क्वेसन आयो हो। अब हेर त, अघि त के थियो, नो लेटर्स are repeated, कुनै पनि लेटर रिपिटेड थिएन, कुनै पनि लेटर चाहिँ के थिएन, रिपिटेड थिएन, ठिक छ। अब के भइदियो त भन्दाखेरि रिपिटेड आइदियो। हेर त, ई ई ई तिन पटक रिपिट भइरहेको छ। ल अब यदि रिपिटिसन आयो, के आयो, रिपिट भयो भनेपछि, अब यदि रिपिट भयो, लेटर के भयो त, रिपिट भयो भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि जति यान छ यान भइहाल्यो, ठिक छ, यान भइहाल्यो। अब हामीले के गर्छौँ, कुन चाहिँ रिपिट छ भनेर हेर्छौँ। ई चाहिँ रिपिट छ, कति पटक रिपिट छ, तिन पटक, 3 इज ई कतिवटा छ, तिनवटा। यसलाई चाहिँ P is equals to 3 लेखौँ, ठिक छ। अरू केही छ, छैन। भनेपछि यदि रिपिटेसन आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि number of ways n factorial, n factorial भयो, अपन के त भन्दाखेरि रिपिटेसन हेरिन्छ। यदि एल पनि रिपिट भएको भए, टी पनि रिपिट भएको भए, होइन, रिपिट भएको भए भनेपछि कति पटक रिपिट भएको छ, ई 3 छ भनेपछि तिनवटा, यदि 2 एम छ भनेपछि दुईवटा। त्यसै भएर त्यही भएर पी फ्याक्टोरियल, क्यू फ्याक्टोरियल र आर फ्याक्टोरियल यसरी डिभाइड गर्ने। के आउँछ, total number of Ways so that letter can be arranged. Total number of arrangement of the letter using that word है त। यो वर्डलाई युज गरेर के त हामीले कतिवटा चाहिँ अरेन्जमेन्ट बनाउन सक्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट अरेन्जमेन्ट है त। रिपिट भयो भने चाहिँ यो वाला मन्त्र काम लाग्छ, ठिक छ। मोस्ट इम्पोर्टेन्ट यो काम लाग्छ यहाँ। ल, अब यहाँ हेर्दा त एकपटक के छ भन्दाखेरि टोटल नम्बर अफ लेटर कतिवटा छ हामीसँग? 7वटा छ। कतिवटा? 7वटा छ। एनी रिपिटेसन छ? छ। रिपिटेसन छ, मतलब कतिवटा छ रिपिटेसन? 3वटा ई छ। कति? 3 इज। यसलाई चाहिँ पीले डिनोट गरौँ, 3 आयो। अब क्युआर पनि छ यहाँ, क्यु र आर त छैन, अरू त रिपिट भएको छैन नि त। रिपिट भएको भने त ई ई ई तिनवटा ई र अर्को के परिरहेको छ? एल एम एन टी, यो चारवटा छुट्टै छ। यो चाहिँ के छ? रिपिट भएको छ। भनेपछि हामीले के गर्नु पर्यो त भन्दा सिधै नम्बर अफ वेज कतिवटा हुने भयो त? एन फ्याक्टोरियल अपन जुन जुन रिपिट भएको छ, P factorial, Q factorial, R factorial, तर अहिले पी मात्र छ, क्यु र आर छैन। भनेपछि अपन पी फ्याक्टोरियल, एन कति छ? 7 फ्याक्टोरियल छ। पी कति छ? 3 फ्याक्टोरियल छ। अब यसलाई गर्दा कति हुने भयो? 7 इन्टु के भयो त यसको? के भन्नु खोज्यो हामीलाई? हामीले यदि यो वर्डलाई लिएर कतिवटा यिनीहरूको लेटरलाई लिएर एउटा बक्समा लेटर अघि विराज मेरो नाम राखे जसरी, त्यसै गरी यिन लेटरलाई छुट्टा छुट्टै छुट्टा छुट्टै राखेर चाहिँ अब हामीलाई वर्ड बनाउनु पर्यो। कतिवटा? सातवटै लेटरको वर्ड बनाउनु पर्ने हुन्छ, ठिक छ। त्यसो भए यसलाई युज गरेर चाहिँ हामीले कतिवटा चाहिँ वर्ड बनाउन सक्दो रहेछौँ, तर लेटर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो, एउटा अर्डरमा हुनु भएन, ठिक छ। त्यो चाहिँ कति रहेछ त? 840 रहेछ। 840वटा डिफ्रेन्टली अरेन्ज गर्न मिल्दो रहेछ। अब यिनीहरूलाई पनि कसरी अरेन्ज गर्न सकिन्छ त यिनीहरू लेटरहरूलाई भन्नु सोधेको थिएँ। पहिलो कुरा कतिवटा लेटर छ हेरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11, मतलब total number of letters N भनेको कति छ त? 11 रहेछ। कति रहेछ? 11 रहेछ। अब रिपिटेसनको हेरौँ, रिपिटेसन अफ लेटर, लेटरको के त? रिपिटेसन। कुन कुन लेटर रिपिट भइरहेछ हेरौँ है। एम एम, अर्को एम छ? छैन। कति छ? 2 एम्स। अब यसलाई पी मानौँ, पी कति रहेछ? 2 रहेछ। त्यसपछि ए हेरौँ, ए ए हेर त दुईवटा ए छ, 2 एच। यसलाई क्यू मानौँ, कति हुन्छ? क्यू 2 नै हुने भयो। अर्को टी र टी पनि दुई पटक, 2 टिज, दुईवटा टी छ, यसलाई आर मानौँ। अरू के छ? एच छैन, ई छैन, आई छैन, सिएच छैन, मतलब एच ई I C S यिनीहरू छैन। रिपिट के के भएको छ? M M A A T T, 1 2 यसरी रिपिट भएको छ। अब के गर्छौँ हामी भन्दाखेरि रिपिटेसन छ भनेपछि फर्मुला के हो रे? टोटल नम्बर अफ वेजको n factorial upon p factorial into u factorial into r factorial, ठिक छ। एन कति छ? 11 छ। 11 factorial upon 2 factorial into 2 factorial into 2 factorial. यत्तिकै पनि सोधेर हुन्छ, तर हामीसँग के छ? क्यालकुलेटर छ। हामी यतिवटा वे रहेछ म्याथमेटिक्सको लेटरहरूलाई हामीले लिएर अरेन्ज गऱ्यौँ भनेपछि कतिवटासम्म अरेन्जमेन्ट बन्दो रहेछ त? 39 49,99,600 भने कति? करिब करिब 50 लाखवटा वे बन्दो रहेछ। 50 लाखवटा, कतिवटा? 50 लाखवटा क्या, धेरै ठुलो नम्बर हो। के भनिरहेछ भने in how many ways can the letters of the word Monday be arrange. हामीलाई वर्ड दिएको छ के त? मन्डे, मन्डे भनेर एउटा वर्ड दिएको छ। मलाई भन्दा टोटल नम्बर अफ लेटर्स कति छन् यहाँ? यहाँ कति छ? टोटल नम्बर अफ लेटर्स कतिवटा छन्? 6वटा छन्। अब हामीलाई बनाउनु पर्ने के छ त भन्दाखेरि total number of ways, total number of ways of arrangement of letters हैन, कसलाई यसलाई युज गरेर हो टोटल नम्बर अफ वेज आयो। अब के गर्न मिल्यो त भन्दाखेरि टोटल नम्बर अफ वेज आयो। अब यहाँ रिपिटेसन छ त? नो रिपिटेसन, रिपिट गरेको छ? नो रिपिटेसन, कुनै पनि वर्ड रिपिट भएको छैन। मतलब के भयो त भन्दा 1 2 3 4 5 6, 6वटा के छ ठाउँ छ र भर्नुपर्ने पनि कतिवटा छ? 6वटा छ। मतलब आर पनि कतिवटा छ? 6वटा छ। एन पनि कतिवटा छ? 6वटा छ। मैले के भनिरहेको छु त भन्दा यदि एन र आर इक्वल आइदियो भनेपछि टोटल नम्बर अफ वेज सिधै त्यसैको एन फ्याक्टोरियलले हुन्छ। कसरी त भन्दा एनपिआर भनेको के हो? N factorial minus upon n minus r हो। यदि इक्वल भइदियो भने एन माइनस एनको फ्याक्टोरियल कति आयो त? एन माइनस अपन 0 फ्याक्टोरियल आउँछ, 0 फ्याक्टोरियल 1 हो, कति आयो? एन फ्याक्टोरियल आयो। अब यहाँ 6वटा छ भनेपछि टोटल नम्बर अफ अरेन्जमेन्ट कतिवटा हुन्छ? सिधै 6 फ्याक्टोरियल वेजले हुन्छ। कतिले? 6 फ्याक्टोरियल वेजले चाहिँ हुन्छ है त। 720वटा डिफ्रेन्ट के त हामीले वर्ड बनाउन मिल्दो रहेछ अथवा 720वटा डिफ्रेन्ट अरेन्जमेन्ट गर्न मिल्दो रहेछ लेटरहरूलाई युज गरेर, ठिक छ। यो त भयो टोटल सिधा सोधेको है। कन्डिसन हेर्दाखेरि के भनेको छ त भन्दाखेरि total number of arrangement, total number of arrangement त्यो चाहिँ के त के हुनु पर्यो त? Do not begin with M, do not begin with M, यामबाट चाहिँ बिगिन हुनु भएन। के त? यामबाट बिगिन हुनु भएन। मतलब छवटा छ यी, ल डब्बा मानौँ लेख्ने, पहिले यहाँ त याम हुनै पाएन, ठिक छ। के त कन्डिसन छ, त्यहाँबाट सुरु गर्नु पर्यो। याम हुन पाए त पाएन, याम बाहेक अरू हुनु पाएन त याम छैन भन्ने मान अहिलेलाई। भनेपछि कतिवटा? मात्र पाँचवटा अप्सन। यहाँ मैले ओ राखिदिएँ, ल इक्जाम्पल है त, माथिको इक्जाम्पल तलको वे, अब ओ राखेँ, ठिक छ, गयो। अब दोस्रोमा त याम राख्न पाउँछ होला नि त, पाउँछ, यहाँ पनि जहाँ पनि पाउँछ। अब यहाँ याम राखिदिएँ मैले, मतलब अब कतिवटा छ? चारवटा, चारवटा छ त। याम राख्नलाई कतिवटा थियो त हामीसँग? पाँचवटा। याम राखिसक्यौँ, उड्यो है त। अब के गरौँ भनेपछि यिनीहरू चारवटा वेज छन्, वेज कतिवटा रहेछन्? चारवटा मध्ये एउटा ल्याम केलाई? यामलाई ल्याम, यो पनि गयो। अब त्यसपछि के छ? तिनवटा छ, तिनवटा ल्याम, अब डी ल्याएँ मानौँ, यो पनि गयो। त्यसपछि ए ल्याएँ हो, त्यसपछि के ल्याएँ यहाँ? ए ल्याएँ, यसको लागि पनि दुईवटा वे थियो, लास्टमा बस्यो के? वाइ, यसको लागि कतिवटा वे थियो? एउटा वे थियो। हेर त कस्तो देखिरहेछ, 5 into 5 4 3 2 1, मतलब यो के हो? 5 फ्याक्टोरियल हो। के हो त? 5 फ्याक्टोरियल हो। अब टोटल कति त? 600। अब त्यसो भए हामीले के लेख्न पायो त? So we can arrange this letters using the word Monday in a condition that it must not begin with M is कति त? 600 वेज। 600वटा चाहिँ अरेन्जमेन्ट हुँदो रहेछ जुनमा चाहिँ यामबाट स्टार्ट हुँदैन, ठिक छ। अब मलाई के भने do not begin with M भनेको छ हो। अब बिगिन विथ एम भनेको भए के गर्नु पर्थ्यो होला? मानौँ बिगिन विथ एम, यामबाट बिगिन हुनु पर्यो रे हो। मतलब के त? टोटल कति छ हेर्ने, त्योबाट बिगिन नहुनेलाई घटाइदिएपछि अरू सबै यामबाट बिगिन हुने होइन त। त्यही त हो नि, यामबाट अरू सबै के हो त? यामबाट बिगिन हुने हो, ठिक छ। भनेपछि के गर्नु पर्यो भन्दा टोटल त हामीसँग एन फ्याक्टोरियल कति छ? 720 छ। 720बाट कति घटाउनु पर्यो? 600 घटाउनु पर्यो। कति त? 720बाट हामीले कति घटाउनु पर्यो त? 600 घटाउनु पर्यो। कति हुनु भएन, यामबाट सुरु हुनै पर्यो, वाइबाट हुन पाएन। ल मतलब के त? यहाँ याम हुनै पर्यो रे। अब याम हुनुको लागि मन्डेमा कतिवटा याम छ? कतिवटा याम छ? एउटा याम छ, मतलब एउटा मात्र चोइस छ। अब त्यसपछि ठाउँ कतिवटा छ? पाँचवटा छ, याम गयो। अब पाँचवटा बाँकी भयो, जति राख, यहाँ पाँचवटा अप्सन, यहाँ चारवटा अप्सन, यहाँ तिनवटा, यहाँ दुईवटा, यहाँ एउटा। अब यसरी घट्दै घट्दै जाने हो। 5 फ्याक्टोरियल भनेको रहेछ, 5 फ्याक्टोरियल भनेको रहेछ। कति हुन्छ 5 फ्याक्टोरियलको भ्यालु? 5 फ्याक्टोरियलको भ्यालु कति हुन्छ? 120। कति? 120, ठिक छ। यो चाहिँ यदि बिगिन विथ एम भइदिएको भए, बट यहाँ त but not end with Y लेखा रहेछ होइन। भनेपछि पहिलो कुरा के हो भन्दा मन्डे एउटा मात्र राख्नु मिल्यो, कन्डिसन सकौँ पहिला। अर्को कन्डिसन पनि छ but not end with Y रे, यहाँ चाहिँ वाइ हुन पाएन रे हो। अब हेर त बच्यो हामीसँग अन्डे भनेर के अरे ओएनडिए वाइ बचिरहेको छ हामीसँग, त्यसमध्ये पनि वाइ चाहिँ यहाँ युज गर्न मिल्दैन अरे, मतलब वाइ बाहेक ओएनडिए है त युज गर्न मिल्दो रहेछ। ओएनडिए भने कतिवटा त? तिनीहरू चारवटा छ, मतलब चारवटा अप्सन रहेछ, ओ राखेँ मैले, ठिक छ। अब याम र ओ त गयो, यो पनि गयो, ओ पनि गयो, अब बच्यो कति? एनडिएवाई। अब चारवटा अप्सन, तिनवटा अप्सन, दुईवटा अप्सन, एउटा अप्सन। वे यस्तो खालको वर्ड जुन चाहिँ यामबाट बिगिन हुनै पर्यो र वाइबाट चाहिँ इन्ड हुनु भएन, त्यो चाहिँ कतिवटा? 96वटा बनाउन मिल्दो रहेछ। Using the number of ways in which the letters of the word, number of ways in which the letters of the word भनिहाल्यो, सेम क्वेसन हो। दिएको छ के त? ए नम्बरमा भनेपछि हामीलाई दिएको छ कलेज, के त कलेज भन्ने वर्ड दिएको छ। अब यिनीहरूको वर्डभित्रको लेटरहरू चाहिँ कसरी अरेन्ज गर्न मिल्छ है, कसरी अरेन्ज गर्न मिल्छ so that two is always come together क्या। के भन्यो त भन्दाखेरि अब यिनीहरूलाई युज गरेर चाहिँ हामीले के गर्नु पर्यो त? यिनीहरूलाई युज गरेर यस्तो खालको त्यति नम्बर अफ वेज पत्ता लगाउनु पर्यो जहाँ चाहिँ के त भन्दाखेरि यो जुन टु ई जुन यो रिपिट भइरहेको छ, टु ई रिपिट दुईटा ई छ, यिनीहरू सधैँ के आउनु पर्यो रे? सँगै आउनु पर्यो रे। र त्यसको प्रुफ हो यो क्वेसन चाहिँ। प्रुफ के भनेको छ? 360वटा आउनु पर्यो, 360वटा चाहिँ के त अरेन्जमेन्ट, डिफ्रेन्ट अरेन्जमेन्ट आउनुपर्छ अरे, ठिक छ। ल अब सिओएलएलजिइई हेर त, is E always अब हेर त, अघि जुन मैले के भनिरहेको थिएँ, रिपिटिसन छ भने डिभाइड गर्नु त पर्यो। अब हामीलाई यहाँ के भनिरहेको छ, दुईटा ई सधैँ सँगै हुनु पर्यो अरे। यदि सधैँ सँगै हुनु छ भनेपछि यसलाई चाहिँ हामीले के मान्छौँ, एउटा युनिट मान्छौँ, वान मात्र मान्छौँ। यो दुईवटा हो भनेर दुईवटा लेटर मान्दैनौँ। यसलाई चाहिँ हामीले वानली वान मान्छौँ, यो वान मात्र हो भनेर मान्छौँ। त्यस्तो मान्यौँ भनेपछि यहाँ टोटल नम्बर कति हुने भयो, एन इक्वल्स टु 6 हुने भयो। अझ त्योमा पनि रिपिटेसन आयो, त्योमा पनि रिपिटेसन दुईटा एल आयो क्या, टु एल्स भनेको पी मानौँ कति आयो, 2, ठिक छ। Total number of ways so that 2 is always come together is equals to कति हुन्छ त भनेपछि n factorial upon p factorial q र आर त छैन भनेपछि कति भयो, 6 factorial upon 2 factorial कति हुन्छ, 6 factorial upon 2 factorial चाहिँ ल प्रुफ भयो, 360 चाहिँ प्रुफ भयो। यतिवटा वे हुँदो रहेछ, ठिक छ। दुईटा आर चाहिँ कहिले पनि सँगै आउनु भएन। यो दुईटा आर जुन छ ARRANGE, यो जुन अरेन्ज भन्ने एउटा के छ वर्ड छ। अब यसबाट चाहिँ के टोटल नम्बर पत्ता लगाउनु पर्यो जसको चाहिँ दुईटा आर चाहिँ कहिले पनि सँगै आउँदैन, टु are कहिले पनि सँगै आउँदैन। एन्सर कति आउनु पर्यो, 900 वेज प्रुफ गर भनेको छ, ठिक छ। ल अब सुरुमा के हामी दिमाग लगायौँ भनेपछि यसलाई चाहिँ टोटल नम्बर कतिले गर्न सक्छौँ भनेर पत्ता लगायौँ है त। यो फ्याक्ट के त n factorial by p q r गरेर है, त्यो पत्ता लगाइसकेपछि टोटल आउँछ होइन। अनि के गरौँ त भन्दा दुईटा आर आउने कतिवटा वे छ भनेर अगाडि दुईटा ई भएर जस्तै दुईटा आर आउनु चाहिँ कतिवटा वे छ भनेर पत्ता लगाउने, ठिक छ। त्यसपछि टोटलबाट दुईटा आर सधैँ सँगै आउने घटाएपछि दुईटा आर नआउने आउँदैन त, आउँछ, निकाल्नु। कतिवटा छ यहाँ, 1 2 3 4 5 6 7, मतलब यहाँ कतिवटा छ, 7वटा छ। अब दुई पटक आर छ, दुईटा आर छ, अनि अर्को के छ, दुईटा ए छ, दुईटा ए छ। यसलाई पी टू, यो के हो, क्यू टू। अब आर छ त यहाँ छैन, आर कति छ त, 0 छ। ल हेर त एउटा के के भयो, A A R R N G A, यिनीहरू दुईटा रिपिट, यो पनि रिपिट, ठिक छ। अब कति आउँछ टोटल नम्बर अफ वेज कति आउने भयो त, 7 factorial upon 2 factorial into 2 factorial। अब 60 वेज, यो चाहिँ टोटल हो है, टोटल कतिवटा बनाउनु मिल्छ, कन्डिसन छैन, कन्डिसन बिना यिन लेटरहरूलाई युज गरेर चाहिँ 1260वटा वर्ड बनाउन मिल्दो रहेछ, ठिक छ। अब के गरौँ त भन्दाखेरि हामीलाई पत्ता लगाउनु के छ, नेभर कम्स टुगेदर, त्यसको लागि अलवेज टुगेदर राखिदिउँ न, अलवेज टुगेदर सधैँ सँगै हुने कतिवटा वे छ त, सधैँ सँगै हुने कतिवटा वे छ, दुईवटा आर, ल ए आर आर, ल यो दुईवटा सधैँ सँगै। मैले के भनिरहेको छु, अलवेज टुगेदर भन्ने कति शब्द आयो भनेपछि तिनीहरूलाई वान जस्तो बिहेभ गर्नु, ठिक छ। कहिले काहीँ के भनिदिन्छ त भन्दाखेरि बिआई बिआइएलए यस्तोबाट आयो, अब मलाई के भनिदिन्छ, भवेल भनिदिन्छ, ठिक छ, अल भवेल्स टुगेदर भनिन्छ। अब इआई, ल इआई वाला ल ई आयो, यिनीहरू के हो भवेल, यिनी तिनवटालाई के त एउटैमा राख, मतलब वान मान्छौँ क्या हामीले। तर यिनीहरू बिच पनि के हुनसक्छ त, इन्टरचेन्ज हुनसक्छ, त्यो कुरा आएपछि गरौँला। ल अब ए एन जी ई, अब हेर त एन चेन्ज हुन्छ क्या यहाँ, किनकि दुईवटा आर सँगै छ, यसलाई त वान बिहेभ गर्छौँ हामीले, 1 2 3 4 5 6, मतलब एन कतिवटा, छवटा, रिपिटेसन छ कि छैन, छ, दुईवटा ए छ, पी कति छ, टू छ, न क्यू छ न छ आर छ न केही छ है त। अब कति भयो यो n factorial upon 2 factorial 60। यदि के त 360वटा वर्ड यस्तो बन्दो रहेछ जुनमा चाहिँ दुईटा आर सधैँ सँगै हुँदो रहेछन्, टोटल यति बन्छ र दुईटा आर सँगै भएको यति बन्छ। अब यदि योबाट मैले यसलाई घटाइदिएँ भने के आउँछ त, त्यो एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि त्योमा चाहिँ दुईटा आर कहिले पनि टुगेदर हुँदैनन्, नेभर टुगेदर। लाई के गर्नु पर्यो, टोटलबाट मैले के त टुगेदर भएको चाहिँ माइनस गर्नु पर्यो, कति आउँछ 900। ल 900वटा यस्तो खालको बनाउन मिल्दो रहेछ अरेन्जमेन्ट जहाँ चाहिँ दुईटा आर कहिले पनि सँगै आउँदैनन्। ल 900 पनि प्रुफ भयो। जाउँ है त, यहाँ चाहिँ अब भवेल र कन्सोनेन्टको कुरा सोधेको छ, यस्तो खालको क्वेसन पनि आउँछ, यसैभित्र पर्छ है त। ल 16 नम्बर, क्वेसन नम्बर 16 के भनेको छ भन्दा in how many ways can the letters of the word computer, in how many ways can the letters of the word computer be arranged so that all vowels are always together भन्यो। पहिलो कुरा त हामीलाई के दियो भन्दा एउटा वर्ड के दियो त भन्दा कम्प्युटर भन्ने वर्ड दियो, COMPUTER, ठिक छ, यस्तो खालको मलाई वर्ड दियो। अब यसबाट चाहिँ के भन्यो त टोटल नम्बर अफ वेज अथवा total number of ways of arrangement of the letters from the word given है। के छ, कतिवटा नम्बर अफ लेटर्स छ, टोटल नम्बर अफ लेटर्स कतिवटा छ त 8वटा छ। टोटल नम्बर अफ लेटर कतिवटा छ, 8वटा छ। कुनै पनि लेटर रिपिट भइरहेको छ त छैन, नो रिपिटिसन, नो रिपिटिसन, रिपिट छैन। ल अब त्यसपछि के भन्यो त भन्दा अरेन्ज गर्ने ए नम्बरमा के भन्यो? All vowels are always together भन्यो। एमा के भन्यो भन्दा सबै भवेल्स के हुनु पर्यो रे? टुगेदर हुनु पर्यो, अलवेज टुगेदर। भवेल्स चाहिँ अलवेज टुगेदर हुनु पर्यो। भवेल भने के हो? A E I O U. A E I O U भने चाहिँ के हो? भवेल हो। र यहाँ के के छ? सी हो होइन, ओ हो हो, एम होइन, पी होइन, I you हो, अनि टी हो होइन, ई हो हो, ए ओ यु ई आइ ओ, ए ई I O U, I O U, U पनि छ, ई पनि छ, ओ पनि छ, ठिक छ। ल अब लेखौँ के त भन्दा अल भवेल्स अलवेज टुगेदर मतलब के त भने ओ यु ई चाहिँ के त सधैँ सँगै एउटा मान्ने यसलाई। अर्को के छ? सिएमपी सिएमपी टिसिएमपी आर, यही त भयो, टिसी टिएमपी आर। यो पाँचवटा छ, यहाँ तिनवटा। अब यसलाई हामीले के त वान जस्तो बिहेभ गर्छौँ, एउटा हो भनेर बिहेभ देखाउँछौँ। हेर त 5 1 6, यहाँ कति? यहाँ चाहिँ 6वटा यान भयो, ठिक छ। रिपिटेसन छ छैन, रिपिटेसन छ त छैन। अब यहाँनिर कहाँ आएर झुकिन्छ त भन्दाखेरि टोटल नम्बर अफ वेज यदि यहाँ पत्ता लगाउँछ, total number of ways of arrangement भनेर पत्ता लगाउँदाखेरि के गरिदिन्छ त? सिधै 6 छ भने 6 फ्याक्टोरियल गरिदिन्छ। यो सिधै रङ हुन जान्छ है, सिधै रङ हुन जान्छ। किन? किनकि एकचोटि सोच त, यसलाई 1 मान्यौँ, यसलाई 1 मान्यौँ, ओ यु ईलाई 1 मान्यौँ, तर यिनीहरू यहाँ कति छ? 3वटा छ नि त। यिनीहरू पनि त एकअर्कामा इन्टरचेन्ज हुन सक्छ होला नि त। कति बेला ओ ई बिचमा आउला, कहिले ओ बिचमा आउला, ई र यु यता होला हो। यसै गरी के त यिनीहरू पनि त अरेन्ज हुन सक्छन् आफैमा। 3 छ भनेपछि कतिवटा वेजमा त? 3 फ्याक्टोरियल वेजमा, मतलब 3 इन्टु 2 इन्टु 1 भनेको 6वटा तरिकाले यिनीहरू पनि के हुन सक्छन् त? अरेन्ज हुन सक्दो रहेछन्। त्यही भएर टोटल नम्बर अफ वेज पत्ता लगाउँदाखेरि के भयो त भन्दाखेरि 6 फ्याक्टोरियल त भयो, 6 फ्याक्टोरियल। अझ योमा पनि के त यो भित्र के त छुट्टै आफ्नो के हुँदो रहेछ? अरेन्जमेन्ट हुँदो रहेछ। 3टा छ भनेपछि इन्टु 3 फ्याक्टोरियल, कति त इन्टु 3 फ्याक्टोरियल। हेर त, ठिक छ। भवेल चाहिँ सधैँ सँगै आउने खालको वर्ड कसरी कतिवटा बन्न सक्दो रहेछ त? 4320वटा बन्न सक्दो रहेछ। योमा के छ भन्दा the vowels may occupy only odd position. अब 8वटा छ, 1 2 3 4 5 6 7 8, 8वटा छ। 8वटामा पनि के त यिनीहरूले जुन जुन के के छन् त यो भवेलहरू छन्, यिनीहरू चाहिँ के हुनु पर्यो अरे? अड अडमा हुनु पर्यो अरे। कि त यहाँ, कि त यहाँ, कि त यहाँ, कि त यहाँ, ठिक छ। 8वटा मध्ये 4वटा के त अड हुन्छन् र 4वटा के हुन्छन्? इभन हुन्छन्। 4वटा के हुन्छन् त? इभन हुन्छन्।
अहिले त्यो चलाउँछु माथि।
ए यो गर्यो हामीले, यो के हुन्? इभन हुन् र यो जुन देखाएको छु मैले यो डट, यिनीहरू चाहिँ के हुन्? अड हुन्। अब हामीलाई भनेको के त भन्दा यिनी भवेलले चाहिँ अड पोजिसन मात्र अक्वायर गर्नु पर्यो अरे। मतलब ल मानौँ के मानौँ त, यसको लागि ओयुई छ मसँग, 3टा भवेल छ, तर ठाउँ कतिवटा छ त? 4वटा छ क्या। र त प्लेस भर्ने कतिवटा छ? एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ र एउटा यहाँ है त। अब यी कि त यहाँ, कि त यहाँ, कि त यहाँ, कि त यहाँ, मतलब मसँग अप्सन कतिवटा छ? 4वटा छ, तर मैले लिने कतिवटा हो त? 3टा मात्र हो है, ओयुई मात्र हो। ल मानौँ ओ यहाँ राखेँ, यु यहाँ राखेँ, ई यहाँ राखेँ। अब यहाँ राख्नु त बचेन नि त, बस्यो त बसेन। मतलब के गर्नु पर्यो त भन्दाखेरि भवेलहरू अडमा आउनको लागि, अडमा चाहिँ के गर्नुको लागि त आउनको लागि चाहिँ हामीसँग के हुने भयो त भन्दा यो भयो। अब यी बाहेकको सबै के त कन्सोनेन्ट अब जुन चाहिँ युज छन् त्यो गर्नुपर्ने होला हामीलाई। अब इभनमा होला कन्सोनेन्ट त, कन्सोनेन्ट के के छ हामीसँग भन्दा टी छ, सी छ, एम छ,
कसले के भन्ने?
पी छ, अनि आर पनि छ, ठिक छ, आर पनि छ। भने अब के गर्नु पर्यो त भन्दा हामीलाई 3 फ्याक्टोरियल तरिकाले यिनीहरूमा इन्टरचेन्ज हुन मिल्दो रहेछ हो।
2 वर्ष 2 वर्ष
4को कति बच्यो त्यसपछि 5 बच्यो है त। भवेल बाहेकको यदि मैले गर्ने हो भनेपछि भवेल बाहेक चाहिँ कतिवटा त 5वटा छ। 5 फ्याक्टोरियल तरिकाको लागि चाहिँ कति 5 फ्याक्टोरियल भयो हो। तर अब अर्को कुरा के याद राख्ने त भन्दा यो के अरे हामीलाई के राख्नुको लागि त भवेल राख्नुको लागि यान कति ठाउँ कतिवटा छ? 4वटा छ। भवेल कतिवटा छ त? 3टा छ। भनेपछि नम्बर अफ वेज यसको कति दिन्छ? 4 P3 परमुटेसनको यसले दिन्छ। इन्टु कति गर्नु पर्यो? 4 P3 गर्नु पर्यो, ठिक छ। 4 P3 भने 4 factorial upon 4 minus 3 factorial 1 factorial into 5 factorial. अब 5 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल गरौँ, कति आउँछ?
2880, 2880वटा तरिकाले चाहिँ भवेल सधैँ कहाँ त अड पोजिसनमा हुँदो रहेछ। भवेल सधैँ कहाँ त अड पोजिसनमा हुँदो रहेछ। ठिक छ। ल भन्दाखेरि हामीलाई एउटा वर्ड दिएको छ, सेम अनुसार क्वेसन सेम छ, वर्ड दिएको छ ल्यापटप। के दिएको छ त? ल्यापटप है त। अब ल पहिलो कुरा नम्बर अफ लेटर कतिवटा छ यहाँ? 6वटा छ। रिपिटेसन छ कि छैन? छ। पी र पी, टु पिस, मतलब क्यू मानौँ है त। क्यू कति रहेछ? टु रहेछ, टु दुईवटा भने है, 6वटा भने है त। अब सो that के गर्ने त हामीले भन्दा the vowels may never be separated. Vowel चाहिँ कहिले पनि सेपरेट हुनु भएन। भवेल चाहिँ कहिले पनि सेपरेट हुनु भएन, नेभर सेपरेटेड। अब कतिवटा तरिका छ त, कतिवटा तरिकाले बनाउन मिल्छ त, जहाँ चाहिँ भवेल नेभर सेपरेटेड अथवा अलवेज टुगेदर भन्नु एउटै कुरा हो। सधैँ सँगै हुनु पर्यो या सेपरेट हुनु भएन भने सधैँ सँगै हुनु पर्यो कि मतलब के त भन्दाखेरि सँगै हुने नछोड्ने एउटै कुरा होइन हो। अब यहाँ छ भवेल कतिवटा एइआइओयुमा ल्यापटप, ए र ओ, ए र ओ, टु भवेल्स के के छन्? टु भवेल्स गिभन, के के? ए एन्ड ओ, दुईवटा भवेल छ। अरू सबै के हुन् त? कन्सोनेन्ट हुन्। अब यिनीहरू अलवेज टुगेदर हुनु पर्यो भनेपछि ओ एलाई मैले सँगै राखिदिन्छु यसरी। र अब भयो के त, ओ र एलाई राखेपछि एल पी टी पी ए भयो, एल पी टी पी। अब अलवेज टुगेदर भनेपछि ओएलाई चाहिँ हामीले एउटा जसरी बिहेभ गर्छौँ, ठिक छ। भनेपछि यहाँ यान कतिवटा छ अब मलाई भन, 1 2 3 4 5, यान कति छ? 5वटा छ। अब यिनीहरूमध्ये रिपिट भएको छ कि छैन? छ, दुईवटा पी छन्, मतलब क्यू कति? 2, ठिक छ। अब total number of ways so that the vowel never be separated अथवा will be always together is equals to के त? N factorial upon q factorial, n factorial upon q factorial, ए नै हुन्छ। तर एउटा कुरा हेर त, अब ओ र ए भने त फरक हो नि त, ओ र ए भने अब यिनीहरू जुन दुईटा छ यिनीहरूमा पनि त इन्टरनल अरेन्जमेन्ट हुन्छ होला नि त, इन्टरचेन्ज, ए यता ओ उता त्यस्तो हुन्छ होला नि त। दुईटा छ मतलब दुई फ्याक्टोरियल वेजले हुन्छ, इन्टु टू फ्याक्टोरियल। अब कति भयो? 5 factorial upon 2 factorial into 2 factorial. कति आयो त? टू फ्याक्टोरियल टू फ्याक्टोरियल के होला? क्यान्सल हुन्छ। टू फ्याक्टोरियल टू फ्याक्टोरियल के हुन्छ त? क्यान्सल हुन्छ। र 5 फ्याक्टोरियल भनेको कति हो? 120 हो। ल यतिवटा बन्दो रहेछ जहाँ चाहिँ भवेल चाहिँ सेपरेट हुँदैन। अब बीमा के भनेको छ त भन्दा all consonant may not be together, सँगै हुनु भएन। के? अल कन्सोनेन्ट, ठिक छ। अब नेभर बी टुगेदर निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ? अलवेज टुगेदर निकाल्छौँ र टोटलबाट के गर्छौँ? माइनस गर्छौँ। यदि टोटल केही कन्डिसन बिना हेर्नु थियो भनेपछि 6 थियो, यहाँ 2 थियो, कति आउँथ्यो? 6 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल आउँथ्यो। कति आउँथ्यो? 6 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल आउँथ्यो। 360 बाई 2 गर्दा कति आउँथ्यो? 180 वेज आउँथ्यो। 180वटा चाहिँ टोटल हुन्थ्यो है, ठिक छ। अब यहाँ के भनेको छ? कन्सोनेन्ट not be together. अब टुगेदर अलवेज बी टुगेदरवाला हेरौँ। कन्सोनेन्ट चाहिँ कन्सोनेन्ट अलवेज बी टुगेदर, के के छ कन्सोनेन्ट? एलपिटिपी ए ओ। ल अब के हुनु पर्यो? टुगेदर भन्दाखेरि यिनीहरू चाहिँ के हुनु पर्यो? टुगेदर हुनु पर्यो। अब यो के हो? ए हो, यो के हो? ओ हो। अब टोटल नम्बर अफ वेज गर्दाखेरि हामीले के गर्नु पर्यो? यसलाई 1 मान्नु पर्यो। मतलब यहाँ यसको लागि कतिवटा छ? 3वटा छ। यहाँ कतिवटा छ? 3वटा छ। रिपिटेसन छ त? छैन। भनेपछि के हुन्छ? सिधै एन फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल, त्यसले मात्र नहोला, अलवेज बी टुगेदर भनिरहेको छ, यिनीहरू सधैँ सँगै हुन्छन्, ठिक छ। इन्टु अब यिनीहरूमध्ये निकाल्नु पर्यो एलपिटिपी, यहाँ कतिवटा एन छ? 4वटा छ। केही रिपिट केही छ त रिपिटेसन? पी चाहिँ दुईचोटि रिपिट भएको छ भनेपछि के हुन्छ? 4 फ्याक्टोरियल अपन कति? फेरि दुईटा पी छ भनेपछि अपन 2 फ्याक्टोरियल, ठिक छ। कति आयो? टी 2। यो कति बेला? अलवेज टुगेदर बेला, अलवेज टुगेदरको बेला, टुगेदर। अब हामीलाई के सोधेको छ? Not together भनेर सोधेको छ। मतलब टोटल कति छ? टोटल कति छ हामीसँग? 180वटा छ। 180वटाबाट चाहिँ के घटाउनु पर्यो त हामीले? 72वटा। 180 नभएर 360 हुन्छ है त। 360 छ, टोटल कति छ? 360 छ। 360बाट अलवेज टुगेदर हटाइदिएपछि के आउँछ? नेभर टुगेदर आउँछ कि आउँदैन? नेभर टुगेदर आउँछ कि आउँदैन? आयो। कति आयो? 288, 288वटा चाहिँ वर्ड यस्तो हुँदो रहेछ जहाँ चाहिँ कन्सोनेन्टहरू चाहिँ कहिले पनि सँगै हुँदैनन्। त्यो पनि ठिक छ।
भनेपछि स्टार्ट बिगिन, बिगिन कहाँबाट हुनु पर्यो रे? एलबाट, ठिक छ। र इन्ड कहाँ हुनु पर्यो? टीमा गएर इन्ड हुनु पर्यो, ठिक छ। मतलब 1 2 3 4 5 6 है त। मतलब के त एल हुनै पर्यो, यहाँ टी हुनै पर्यो। ल भन त यिनीहरूमध्ये एल र टी राख्ने कतिवटा वे छ? यहाँ एउटा वे छ, यहाँ पनि एउटा वे छ, ठिक छ। एल र टी आयो। अब यहाँ बिचमा हामी जानुपर्ने भयो, ठिक छ। अब के के छ त? A O P P, A O P P यसरी आउनु पर्ने भयो, ठिक छ। अब यो त वान हामीले हेर्नु पर्यो के त अब यहाँ चारवटालाई अब यसरी कुरा गर्छ, किन? किनकि यो त वान छ, वान छ, वान इन्टु वान गर्दा जतिले गरे पनि वानै हुन्छ। अब के गर्नु पर्यो? यहाँ यसको लागि यान कतिवटा हो? चारवटा हो, हो भनेपछि चारवटा हो भनेपछि रिपिटेसन कति छ? पी कति छ? टू छ, दुईवटा पी छ भनेपछि कति आउने भयो त? 4 factorial upon 2 factorial. 4 factorial भने 4 इन्टु 3 इन्टु कति? 2 factorial upon 2 factorial. 4 into 3 कति आयो त? 12 आयो। कति आयो? 12 आयो। 12 वेज। बाट के त बिगिन हुनु भएन, नो एल, बिगिन एलबाट हुनु भएन, तर इन चाहिँ कहाँबाट अलवेज हुनु पर्यो? टीबाट हुनु पर्यो रे। त्यसै गरी 1 2 3 4 5 6, ल कन्डिसन हेरौँ, टीबाट नै हुनु पर्यो रे एन्ड भनेपछि टी हुन्छ, यसको लागि अप्सन एउटा मात्र। र अर्को कुरा के त यहाँ एल हाल्न पाइन्न रे, मतलब के हो भन्दा एल हाल्न त पाइएन भइसक्यो, र अर्को के त टी त लास्टमा छ, त्यो पनि हाल्न पाइएन। मतलब यहाँ हाल्नको लागि हामीसँग अप्सन कतिवटा छ? अप्सन कतिवटा छ हामीसँग? कि त ए हाल्न मिल्यो, कि त पी हाल्न मिल्यो, कि त ओ हाल्न मिल्यो, कि त फेरि पी हाल्न मिल्यो। हो कतिवटा हाल्न मिल्यो? तिनवटा हाल्न मिल्यो, ठिक छ। भनेपछि अब हामी के गरौँ त भन्दा एल त मिलेन यहाँ, ए एल त मिलेन, टी त आउने भयो। अब के हुनु पर्यो? एलबाट चाहिँ हुनु भएन यहाँ, मतलब यहाँ हुनको लागि हामीसँग अप्सन कतिवटा छ? यहाँ हुनुको लागि हामीसँग अप्सन चाहिँ कतिवटा छ? एलबाट नभएर अरूबाट हुनु पर्यो भने टी गइसक्यो, एल पनि हुन पाएन भनेपछि बच्यो कतिवटा? एपिपिओ बच्यो कि बचेन? तिनवटा बच्यो कि बचेन? बच्यो हो, कति चारवटा बच्यो नि। तर यो जुन चारवटा बचिरहेछ भनेपछि यहाँ मानव मैले के राखिदिएँ? ए राखिदिएँ। ल ए राख्नको लागि मसँग कतिवटा चोइस थियो? चारवटा चोइस थियो हो। अब त्यसपछि म के गर्छु? अरू हाल्दै जान्छु। ल AL P T P P T त लास्टमा गइसक्यो, बच्यो के त? हो, यस्तो चाहिँ हुन सक्छ, ठिक छ। अब यसको लागि के हुन्छ भन्दा हामीले उताको टी छोडिदिनु पर्यो, अनि अब हेर्नु पर्यो यहाँ हेर्नु पर्यो। अब यसको लागि चाहिँ हामीलाई पिपी त त्यो छ, चार छ, चारवटा भयो, चार यहाँ हाल्ने हामीसँग चारवटा अप्सन छ। अब हो चारवटा अप्सन छ भने चारवटा अप्सन किन? चारवटा अप्सन छ। अब त्यसपछि यहाँ पनि कतिवटा अप्सन छ? फेरि यो पनि चारवटै अप्सन छ हो। अब यिनीहरू जुन बचेको छ यसको लागि चारवटा अप्सन थियो, उता टी गइसकेको थियो। अब यसको लागि चाहिँ 4 फ्याक्टोरियल अपन रिपिटेड छ कि छैन? छ, 2 फ्याक्टोरियल। कति हुने भयो त? 4 into 4 factorial divide by 2 divide by 2 कति आयो त? 48 वेज। कति आयो? 48 वेज। हेर त के भनेको छ? एलबाट स्टार्ट हुनु भएन र टीबाटै एन्ड हुनु पर्यो। मतलब यो जुन छ एलपिपिडी ए है त, ल यस्तो आएको छ। के भनिरहेको छ? टी लास्टमा हुनै पर्यो, गयो टी हो। टी गइसकेपछि अर्को कन्डिसन के छ? एलबाट त बिगिन हुनै भएन भनेपछि यहाँ बिगिन हुनुको लागि त एल छैन अहिलेको लागि, कतिवटा छ त? चारवटा मात्र छ, मिल्यो। अब त्यसपछि बचेको भने के बच्यो त भन्दाखेरि हामीलाई एउटा कुनै हालेँ मैले, ए हालेँ भनेपछि बच्यो यतिवटा। अब यतिवटा अहिले यहाँ कति छ? चारवटा छ हो। यिनीहरू पनि अरेन्ज गर्नु त अनि हामीसँग कतिवटा अरेन्जमेन्ट हुन्छ? यो एउटा अरेन्जमेन्ट गर्न मिल्यो, यहाँ चारवटा अप्सन हुने भयो। र यो चारवटा मध्ये के त यदि रिपिटेड थिएन अरू थियो भनेपछि 4 फ्याक्टोरियल हुन्थ्यो, तर रिपिटेड छ दुई पटक, त्यही भएर डिभाइड बाई 2 फ्याक्टोरियल गऱ्यौँ र आयो कति? 48 वेज आयो। ल यो चाहिँ के हो त भने ओ डुअल मेथडको कुरा हो। यहाँ दुईवटा कुरा मात्र के आयो त भन्दाखेरि यदि रिपिट भइरहेको छ भनेपछि कतिपटक कुन कुरा रिपिट भएको छ त्यसलाई चाहिँ एन फ्याक्टोरियलले डिभाइड गरिदिने, 2 फ्याक्टोरियल आर फ्याक्टोरियल, ठिक छ। र अर्को कुरा के त? अलवेज टुगेदर, अलवेज टुगेदर भनिरहेको छ भनेपछि जुन कुरा छ त्यसलाई चाहिँ एज अ युनिट, एउटा मात्र, एउटा मात्र भनेर बिहेभ गर्नु पर्यो। तर यदि ABC 4 5 6 different different digit यसरी सँगै हुनुपर्छ, यो सँगै हुनुपर्छ भन्यो भने चाहिँ यिनीहरूमा पनि इन्टरनल अरेन्जमेन्ट हुन्छ, जतिवटा छ त्यसको फ्याक्टोरियल गर्नुपर्ने हुन्छ है त। ल यो भयो। र यो दुईटा कुरा प्लस के हुनु पर्यो हाम्रो के लाउनु पर्यो हामीले भनेपछि लजिक लाउनु पर्यो। कसरी त? कन्डिसन अनुसार, कन्डिसन के दिएको छ त्यो अनुसार है त। ल, वर्डमा पनि लेख्न जान्नु पर्यो। ल, नम्बर पनि भयो डिजिटबाट, नम्बरको यो नम्बर र लेटरको कुरा पनि भयो। अब।